मामा पोडकास्ट एपिसोड 4 ट्यापै भयो क्या सर पाला।
दामी छ, दामी छ। ओपनिङ चाहिँ सरको चाहिँ दामी छ है सर।
मामा पोडकास्ट एपिसोड 4 है। अनि we have none other than Samiksha Adhikari. बहिनी, welcome to the show.
Thank you so much.
सरले स्वागत गर्नुभयो, मेरो पालो त होला नि होइन सर?
मैले स्वागत गरिसकेँ।
ल बहिनीलाई एकदम धेरै स्वागत छ होइन। मोस्ट लाइकली बहिनीको यो के भन्छ विदेशमा खिचेको नेपालभन्दा बाहिरको पहिलो पोडकास्ट हो यो बहिनी।
हजुर, फर्स्ट टाइम नै हो।
दामी है यो पनि,
पोडकास्ट चाहिँ त्यस्तो धेरै त छैन, नेपालमा पनि मैले एक दुईवटा चाहिँ गरेको छु, तर विदेशमा चाहिँ यो फर्स्ट टाइम हो।
नाइस नाइस। हाम्रो लागि पनि भनेपछि यो चाहिँ एकदम प्रेसियस मोमेन्ट नै भयो, प्लस बहिनीको लागि पनि यो चाहिँ लाइफ लङ मेमोरेबल हुनुभयो। बहिनीलाई कतै भेट्दा चिनेन भने चाहिँ बहिनीले बहिनी त्यो पोडकास्ट हान्ने थियो नि हामी तिम्रो first
मामा podcast episode 4 भन्ने
ओ
episode 4 first time विदेशमा।
बहिनीले ठ्याक्कै याद हुन्छ नि।
होइन, याद भइहाल्छ नि, त्यस्तो याद नहुने भन्ने त हुँदैन।
तर बहिनीलाई, समीक्षा बहिनीलाई धेरै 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 thank you. यो मात्रै होइन, पोडकास्ट मात्रै होइन कि यो हाम्रो युरोप टुरको इन्भिटेसनलाई चाहिँ एक्सेप्ट गरेर अनि आफ्नो एकदम बिजी स्केड्युललाई चाहिँ साइडमा राखेर चाहिँ हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर युरोपसम्म आइदिनु भयो। युरोपको दर्शकहरूलाई चाहिँ आफूले लाइभ पर्फर्मेन्स दिनुभयो होइन, त्यसको कारण चाहिँ बहिनीलाई धेरै धेरै thank you है।
हजुरहरूलाई पनि thank you so much, मलाई इन्भाइट गर्नुभयो, यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि thank you. Thank you.
सात समुद्र, you are welcome. सात समुद्र पारी हेर्नु बहिनी, दुईवटा सो सिद्धिसक्यो।
हजुर एकदम।
कस्तो लागिरहेछ बहिनी युरोप?
हजुर, युरोप चाहिँ एकदम जाडो लागिरहेछ मलाई। अनि मेरो चाहिँ के एउटा सपना थियो भने, हुन त अब नेपालमा पनि हिउँ त पर्छ, तर हिउँ परेको हेर्न चाहिँ अलिकति लेकतिर जानुपर्छ कि हिमाली भेगहरूमा चाहिँ जानुपर्छ होइन।
अभियस।
मलाई चाहिँ के इच्छा थियो भने नेपालबाटै म यति एक्साइटेड थिएँ कि होइन, अब मैले चाहिँ त्यो लाइभ हिउँ पर्छ नि, स्नो परेको चाहिँ एकदम हेर्ने मन थियो कि मलाई। अब युरोपमा आएर चाहिँ मेरो सपना पुरा हुने भयो भन्ने सोचेको थिएँ। फाइनल्ली सपना चाहिँ पुरा भएको छैन, हिउँ नै परेको छैन होइन। त्यो कुरामा चाहिँ अलिक दुखी छु म।
फिनल्यान्डमा अनि त्यसमाथि हिउँ नपर्नु, त्यसमाथि डिसेम्बरमा, यो चाहिँ फेरि यो चाहिँ हिस्टोरिकल नै होला होइन सर?
मैले अघि आउने बेलामा बहिनीलाई त्यही भने, बहिनी 12वटा विन्टर भयो कि यो देशमा, यही पालि हो क्या हिउँ नपरेको, त्यो पनि डिसेम्बर क्रिसमसको टाइममा भनेर भने क्या
हजुर,
एक्ज्याक्टली,
सर। यो चाहिँ इन्द्र भगवान्लाई नै एक लट रिक्वेस्ट हान्नै पऱ्यो। अब इन्द्र त होला नि होइन हिउँ पार्ने पनि।
अब म यहाँ बस्ने धेरै त छैन, अब
थाहा छैन सर कुन भगवान्।
भोलि पऱ्यो भने भइहाल्यो भने भोलि र पर्सिमा
भोलि पनि मैले वेदर हेरेको हेरै छु क्या, वेदर हेरेको हेरै छु, हिउँ नै छैन कि।
हिउँै छैन।
अब ठिकै छ, केही छैन, आफ्नो लेखेको रहेनछ भनौँ
ठिक छ ठिक छ।
ल भोलिको सो दामी भयो भने पर्सि हिउँ देखाउने जिम्मा बहिनीलाई मेरो।
न।
ल
अब पर्सि त म पोर्चुगल जाँदैछु नि त फेरि।
होइन, बिहानै त होइन नि त।
बिहान होइन, दिउँसोको फ्लाइट छ नि त, ल बिहानसम्म।
हजुर, बिहान चाहिँ कता
मैले बहिनीलाई क्या दामी कथा सुनाउँदै आयो क्या सर। समुद्रहरू जम्थ्यो होइन, पुरै मान्छेहरू स्की हान्थ्यो, मुमिन हेरेको छ बहिनी तिमीले भनेर भने क्या मैले।
हो हेरेछु।
एक्ज्याक्टली, तिमीलाई फिनल्यान्डको, तिमीले जस्तो फिनल्यान्ड आउने भन्ने कुराहरू थाहा पाउँदाखेरि फिनल्यान्डको बारेमा केही रिसर्चहरू गरेको गरेनौ?
त्यस्तो रिसर्च त गर्न पाएको थिइनँ, तर अघि मलाई दाइले चाहिँ भन्नुभयो यहाँको बारेमा धेरै कुराहरू मलाई थाहा थिएन। मुमिन भन्ने सिरियल चाहिँ त्यो कार्टुन चाहिँ मलाई एकदमै मन पर्थ्यो सानोमा। हामीले चाहिँ त्यो चाहिँ हुन्छ नि, अब घरमा टिभी थिएन अनि बाहिर गएर हेर्थ्यौँ कि हामीले साथीको घरमा गएर चाहिँ एकदम हेर्थ्यौँ, कति रमाइलो लाग्थ्यो कि। यो मुमिनको जस्तै जिन्दगी हाम्रो पनि भइदियो, तिनीहरू त्यो हावामा उडेको देख्दा, त्यो बबलहरूमा उड्थ्यो नि त, त्योहरू देख्दा चाहिँ अनि हामीले पनि ला काहीँ हुन्छ कि भनेर त्यो ट्राई गर्थ्यौँ कि। त्यस्तो मेमोरीहरू छ सानोको चाहिँ बस।
नाइस नाइस नाइस। इभन हामी पनि 90s kid हो होइन सर र म पनि, तर हामीलाई पनि चाहिँ लाइक हुन्छ नि मुमिन अनि फिनल्यान्डबाट भन्ने कुरा चाहिँ मैले पनि फिनल्यान्ड आएरै थाहा पाएको, सरलाई चाहिँ कतिको थाहा थियो।
मेरो पनि त्यस्तै त्यस्तै होला
त्यसपछि चाहिँ हामी पनि सुपर एक्साइटेड होइन, अनि त्यो फिनल्यान्ड प्रतिको त्यो चाहिँ एट्याच फिल हुने क्या, त्यो कारणले, मुमिनको कारणले गर्दा पनि।
अनि अर्को कुरा पनि मैले यहाँको बारेमा धेरै कुरा, तपाईँले त मलाई धेरै कुरा भन्नुभएको छैन, दाइले चाहिँ मलाई हिजो पनि भन्नुभएको थियो र आज पनि।
भन्नुभएको छैन।
यहाँ चाहिँ त्यो समरमा चाहिँ अलिकति त्यो अँध्यारो चाहिँ नहुने रहेछ होइन। अनि पछि मैले त्यो गुगलमा पनि सर्च गरेर हेरेँ, ल रहेछ, तर थाहा थिएन मलाई त्यो कुरा पनि।
बहिनीले नपत्याएर रहेछ क्या मलाई त्यसमा नि, गुगलै हान्नुपर्ने गरेर।
होइन, कुन कन्ट्री भन्ने त्यस्तो कन्ट्रीहरू छ एक दुईवटा भन्ने त मलाई थाहा थियो, तर एक्ज्याक्टली यो फिनल्यान्ड नै हो भन्ने चाहिँ, फिनल्यान्ड नर्वेहरू हो भन्ने चाहिँ मलाई अलि थाहा थिएन मलाई।
अझ मेन चाहिँ नर्वे हो क्या बहिनी, ल्यान्ड अफ मिडनाइट सन भन्छ नि होइन, त्यो चाहिँ 12 बजे पनि घाम नअस्ताउने भन्ने चाहिँ नर्वे हो।
हजुर।
अनि हामी चाहिँ यो छेउकै छिमेकी राष्ट्र भएको हिसाबले चाहिँ यहाँ पनि त्यसको इम्प्याक्टहरू हुन्छ।
हजुर।
यहाँ चाहिँ 12 बजे चाहिँ तिम्रो घाम टिलिल्ली देख्ने भन्ने हुन्न। नर्वेको चाहिँ फेरि कति पार्ट नर्थर्न पार्टमा चाहिँ हुन्छ क्या त्यो।
हो, त्यही त। जे होस्, अब अँध्यारो पुरै अँध्यारो भनेर चाहिँ हुने रहेनछ होइन।
हुँदैन हुँदैन। समरको यो जुन 21 टाइप्स चाहिँ यो मिड समर भन्छ यता होइन, त्यस्तोहरूमा चाहिँ अँध्यारो हुनु।
अहिले त अब 3 बजे नै अँध्यारो हुन्छ अब।
त्यो नेचर पनि, नेचरले नि इक्वली डिभाइड गरेको छ क्या, रात रात दियो भने दिन दिन दिने, कसैलाई हाफ हाफ दिने होइन।
हो भने।
यो पोडकास्ट चाहिँ युरोप टुरसँग नै र युरोप टुरको वरिपरि रहेर नै हामी गर्नेछौँ होइन, र बहिनीको एक्सपिरियन्सलाई चाहिँ लाइक प्राइम फोकसमा राखेर यो गर्दैछौँ। त्यही भन्दै गर्दाखेरि चाहिँ बहिनीको चाहिँ युरोप टुरको जर्नीबाट सुरु गरौँ। बहिनी got upgraded to business class बहिनीको
ओ my God, फर्स्टमै यही कुरा।
ल बहिनीको त्यहीँबाट स्टार्ट गरौँ न त ल।
त्यही त अब कतार एयरलाइन्सलाई फर्स्टमा त thank you so much भन्न चाहन्छु। म चाहिँ त्यहाँ लाइनमा बसिरहेको थिएँ होइन, अनि लाइनमा बस्दाखेरि चाहिँ मैले चाहिँ एउटा त्यो टोपी थाहा छ होला धेरैजनालाई, मैले त्यो जाडोमा लगाउने टोपी होइन, अनि त्यो चाहिँ अनि क्युट लागेछ कि त्यहाँको स्टाफलाई होइन, अनि को रहेछ भनेर यसरी आउनु भएको होइन, अनि कहाँ जान लगाएको नानु भन्नुभयो, अनि म चाहिँ युरोप जान लगाएको हो भने। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अनि मेरो पासपोर्ट हेर्नुभयो कि, पासपोर्ट हेर्नु, ओ समीक्षा मेरो मम्मी खतरा ठुलो फ्यान हो हजुरको भन्नुभयो कि, मम्मी चाहिँ एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ गरिदिनु भएको बिजनेस क्लास, अनि म चाहिँ एकदम खुसी लाग्यो कि मलाई चाहिँ।
बहिनी त्यहाँबाट दोहा ट्रान्जिट भएर अनि त्यसपछि बर्लिन सिटीमा आएर अनि त्यहाँबाट चाहिँ पोल्यान्डको सोको लागि वर्सोभा होइन, ओके, वर्सोभाको सो पनि राम्रो भएको भन्ने मैले जानकारी पाएको थिएँ होइन।
पोल्यान्ड। हजुर हो,
त्यस पछाडि हाम्रो सेकेन्ड सो ह्यामबर्गमा भयो।
हजुर।
बहिनीको यो टुरहरूको नि एक्सपिरियन्स भनिदिनु न त्यस पछाडि।
पोल्यान्डमा पनि राम्रो भयो। फर्स्ट सो चाहिँ पोल्यान्डमा थियो, अनि सेकेन्ड चाहिँ ह्यामबर्गमा थियो। ह्यामबर्गमा चाहिँ एकदमै राम्रो रमाइलो भयो धेरै, किनभने त्यहाँ चाहिँ मैले फर्स्ट टाइम गुरुङ ड्रेस लगाएर चाहिँ सो गरेको थिएँ। अब गुरुङ ड्रेस त पहिला पनि लगाएकै हो धेरैचोटि, तर सो चाहिँ गरेको थिइनँ अहिलेसम्म, फर्स्ट टाइम हो। जे होस् धेरै रमाइलो भयो, धेरै धेरै मान्छेहरू आउनु भएको थियो मलाई माया गर्ने होइन। जे होस् तमु समाजलाई चाहिँ thank you भन्न चाहन्छु।
मैले तमु समाजको अघि दिउँसो एउटा दुईवटा भिडियोहरू पनि भाइरल भएको हेरेको थिएँ।
हजुर,
त्यो भाइरल भएको भिडियोमा चाहिँ सुन्दर गुरुङ जो चाहिँ त्यहाँ तमु समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो 2002देखि चाहिँ एभ्री इयर अन्टिल 2024 अहिलेसम्म 23औँचोटि भयो। एभ्री इयर यही डेटमा 24th of डिसेम्बरमा चाहिँ जहिले पनि त्यहाँ तमु लोसार हुने रहेछ क्या, रेगुलर, लाइक what energy होइन। अनि त्यसपछि त्यो हुन्छ नि कन्सिस्टेन्सी, हेर्नु न त्यो
एउटा कुरा चाहिँ सोध्न भुल्नुभयो कि तपाईँहरूले मलाई, मेरो लगेज,
के त्यो पनि आउँछ, त्यो पनि आउँछ।
तर त्यही
त्यो पनि एउटा राम्रो अनुभव मेमोरी भयो।
ड्र त्यो अहिले यसको अलिकति राम्रो पार्ट भन्छौँ अनि नेगेटिभमा आउँछ।
ल।
त्यही त तमु समाजले चाहिँ त्यसरी रेगुलर प्रोग्राम गरिरहेको छ, त्यो कन्सिस्टेन्सी, त्यो पनि इनर्जी पनि दामी चिज हो है। अनि साउट आउट टु तमु समाज
तमु समाज अनि हाम्रो दाजु सुन्दर दाजु, सुन्दर गुरुङ दाजु,
ह्यामबर्ग। Like he was multi talented guy पनि है।
एकदम
मैले चाहिँ डिजे भन्ने कुरा पनि थाहा पाएँ, अनि प्लस उहाँको एक दुईवटा भिडियो भाइरल पनि भइरहेछ क्या, अनि हेरिरहेको थिएँ, like what an energy man.
सुन्दर दाया, सुन्दर दाई पुरै त्यो के अरे डिजे बुथबाट अगाडि आएर पुरै यहाँ त्यो
जस उहाँको वाइफ पनि एकदमै मलाई राम्रो लाग्यो, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो।
भाउजूले तिमीलाई पुरै मेकअपहरू गरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो मलाई।
हो हजुर हजुर, सपोर्ट गर्नुभएको छ उहाँले पनि धेरै।
अनि बहिनीलाई गुरुङ ड्रेसमा नि साँच्चै राम्रो देखेको थियो होइन?
हो, उहाँले नै सजाइदिनु भएको मलाई चाहिँ।
त्यही त।
त्यही त अब एज एन अर्गनाइजर मलाई चाहिँ भनौँ न त्यो इभेन्ट कस्तो हुन्छ, अथवा म आफै पनि त्यो लाइभ अब उसलाई जहिले पनि महोत्सव अथवा सर्ट क्लिप्सहरूमा हेरिरहेको, अनि त्यहाँ चाहिँ लाइभ गरेको रहेछ कि तमु समाजले चाहिँ, त्यो पनि दामी कुरा है। त्यो एज अ अर्गनाइजर जसरी उनीहरूले चाहिँ कल्चरल प्रोग्राम गरिरहेछन् एभ्री इयर, कोही कोही त अन the spot आउन भ्याउँदैनन् नि त होइन, उनीहरूको लागि चाहिँ उनीहरूले लाइभ इभेन्ट गरिरहेको थियो क्या, त्यो पनि दामी एक्सपिरियन्स छ। प्लस मैले उसको पुरा इभेन्ट चाहिँ होइन लाइभमा हेरेँ क्या, या फिनल्यान्डमा सायद रातिको 3:30 भइरहेको थियो, दामी इनर्जेटिक पर्फर्मेन्स प्लस हुन्छ नि त्यो उसले भने जस्तै गुरुङ ड्रेस लगाउँदाखेरि एकदम राम्रो सुहाइरहेको थियो, अनि त्यो पर्फर्मेन्स पनि, अनि प्लस दर्शकहरूलाई चाहिँ जे दर्शकले जे डिमान्ड गर्यो त्यही बजिरहेको थियो कि सर, त्यो लाइक हुन्छ नि त्यो चाहिँ कस्तो इन्टरेक्टिभ भइरहेको थियो कि, त्यो चाहिँ साह्रै इन्ट्रेस्टिङ थियो।
हजुर, रमाइलो भयो। अलिकति चाहिँ टाइमिङको चाहिँ अलिकति थोरै प्रब्लम थियो, किनभने अलिकति नेपालको र यहाँको चाहिँ धेरै डिफ्रेन्स छ नि त, 5-6 घन्टाको डिफ्रेन्स रहेछ। अनि मलाई चाहिँ त्यो के अरे स्टेजमा जानुभन्दा अगाडि चाहिँ अलिकति निन्द्रा लागेको थियो, अलिक थकित पनि थिएँ म होइन। त्यही दिनमा म उता पोल्यान्डबाट आएको थिएँ नि त, अनि त्यो भएर जे होस् निन्द्रा लागेको थियो। अब त्यहाँको दाइहरूले चाहिँ ल ल एक्टिभ हुनुपर्छ है भनेर खानेकुराहरू एकदमै मलाई केही कुरामा कमी चाहिँ गर्नु भएन उहाँहरूले। अनि त्यसपछि स्टेजमा जाने बित्तिकै त जोस त मजाले आइहाल्छ।
अर्कै होइन।
यसमा मैले अलिकति बढी पनि बोले जस्तो छ सुभाष सर, तर म अलिकति एउटा कनेक्टिभिटीतिर लान्छु ल।
फर्स्ट भनेको चाहिँ त्यो गुरुङ ड्रेस लाउने विषयमा नि क्या हामीले कन्ट्र्याक्टमा त लेखाएको थिएन नि त एपरलको बारेमा, त्यो चाहिँ अब भनेको आर्टिस्ट आफैले चाहिँ चुज गर्न पाउने भनेर लेखेको छ। तर हामीलाई चाहिँ सुभाष सरले भनेकै त्यो कुरा चाहिँ मैले लास्ट दिनमा मात्रै थाहा पाएको त्यही दिन चाहिँ। अनि प्लस बहिनीले चाहिँ तमु समाजले चाहिँ बहिनीले चाहिँ के भन्छ यो गुरुङ ड्रेस लगाएर पर्फर्मेन्स गर्दै नि हुन्थ्यो नि भन्ने चाहिँ उहाँहरूको एक्सपेक्टेसन रहेछ है, भनेको रहन्छ। अनि त्यो ब्याग लगेज छुट्यो नि जुन पोल्यान्डबाट चाहिँ जर्मनी आउने बेलामा, अनि त्यस पछाडि अब त्यसमा लुगाहरू त छुट्यो।
हजुर।
अनि त्यसपछि हामीलाई पनि त्यो प्रपोज गर्न चाहिँ क्या सजिलो भयो। अनि त्यो भन्ने बित्तिकै चाहिँ त्यसपछि सुभाषले कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि के भयो सर?
सरले मलाई भने अब त्यो बहिनीको त लगेज छुट्यो अरे सर, अब लुगासुगा छैन भनेर मलाई।
लगेज छुट्यो भन्दा नि लगेज नआइपुगेको, मान्छे आइपुगे लगेज चाहिँ पुगेन।
लगेज आएन अरे, अब लुगासुगा छैन भनेर भनिरहेछ बहिनीले भने। अनि मैले चाहिँ फेरि प्याच भनिहाल्ने बानी छ नि त, त्यो स्पोन्टेनियस आएको आइडिया हो क्या।
हजुर।
ए सर के टेन्सन लिएर त्यहाँ गुरुङ ड्रेस लगाएर कार्यक्रम गर भन्नु न भनेर भने क्या मैले सरले। अनि त्यस सरले पनि अँ है भनेर भन्यो। अनि त्यसपछि ठ्याक्क मैले सुन्दर दाईलाई उयो फोन गरेँ। अनि ए सुन्दर दाईलाई, दाइ अनि के हो त्यहाँ लगेज सगेज छुट्यो अरे, त्यहाँ गुरुङ ड्रेस लगाएर बहिनीलाई उयो गर्नु पऱ्यो भनेर भनेको। ल भाइ मैले त्यही सोचिरहेको थिएँ, यस्तो दामी हुन्थ्यो यार भाइ यार भनेर भन्यो। ल अनि त्यसपछि एकचोटि सोधौँला त्यसलाई बहिनीलाई भनेर भन्यो। अनि त्यही अनुसार जे होस् सबै भयो यताउता। अनि जे होस् अब तमु लोसारको उपलक्ष्यमा भएको कार्यक्रम तिमीले गुरुङ ड्रेस लगाएर त्यो पर्फर्मेन्स दिँदाखेरि चाहिँ अति नै जे होस् सोचेको भन्दा दामी नै भएको थियो। अर्गनाइजरहरू वाइल्ड खुसी भयो थियो जे होस्।
हजुर, मलाई चाहिँ एकदम मनपर्छ गुरुङ ड्रेसहरू लगाउन। हामी कहाँ कहाँ पुग्छौँ। अस्ति भर्खर म पोखरामा हुँदाखेरि उता के अरे घान्द्रुकमा गएर पनि कति भिडियोहरू बनाएँ, फोटोहरू खिचेँ, लगाइरहेको हुन्छु ड्रेस चाहिँ। अब सो चाहिँ गरेको छैन, अब मौका मिल्यो अस्ति, त्यो भएर गरेँ।
त्यो राम्रो कुरा पनि हो, लाइक हुन्छ नि, मैले पनि यही कुरा चाहिँ एक्सपेक्ट गर्छु होइन। मैले चाहिँ त्यति बेला चाहिँ मैले सोचेको थिइनँ त्यो इभेन्ट हुने, तर त्यो जब इभेन्ट भइसकेपछि चाहिँ अब जस्तो तिमीले आफ्नो सोसियल मिडियामा सेयर गर्यौ त्यो हिसाबले चाहिँ, प्लस अब यङ्स्टरहरू जसले तिमीलाई फलो गर्छ नि एटलिस्ट उनीहरूले पनि त थाहा पायो नि त त्यो ड्रेसको बारेमा होइन।
हजुर
अनि प्लस त्यो ड्रेसलाई चाहिँ प्राउडली पनि वेयर गर्ने भयो क्या, केही गरी कोही चाहिँ हेजिटेन्ट छ भने, किनकि भनौँ न ब्रान्डहरूले पनि त्यही गर्ने त हो नि होइन।
हजुर,
एउटा चाहिँ कुनै पनि आर्टिस्टहरूले लगाउँछ अनि त्यसले नै इन्डोर्समेन्ट गर्ने हो, अनि त्यसपछि अरूले चाहिँ त्यसलाई कपी गर्ने अथवा प्राउडली लाउने।
बहिनी त्यो गुरुङ ड्रेस लगाएर भिडियो सिडियोहरू भाइरल हुन लागेको छ बहिनीको, कतिको आइरहेछ डिएमहरू बहिनीलाई?
आइरहेछ नि कति धेरै।
डिएमहरू आइरहेछ।
हजुर,
अलिक क्लियरली भन्नु पऱ्यो सरले।
कस्तो राम्रो देखेको बहिनी,
एकदम कमेन्टहरू धेरैले गर्नुभएको छ,
फ्यानहरू बढिरह होला नि बहिनीको, गुरुङ
जस मन पराइदिनु
गुरुङ फ्यान।
फ्यानहरू
भएको छ, मन पराइदिनु भएको छ जे होस् सबैजनाले।
मन पराउँछ। अनि बहिनीलाई साँच्चीकै राम्रो देखेको थियो गुरुङ ड्रेसमा होइन।
हजुर, thank you thank you.
अनि त्यही त। अनि मैले सुनेको बहिनीको जर्मनीको सोमा चाहिँ बहिनीलाई सानोमा स्कुल पढ्दाखेरि प्ल्याङ प्ल्याङ पिट्ने मिस पनि आएको थियो अरे नि हो।
ओहो, कसरी थाहा पाउनुभयो, कसले भन्नुभयो?
त्यो भाइरल, त्यो पनि भाइरल भएको छ, थाहा छ कि छैन?
साँच्चै? मलाई लिङ्क पठाइदिनु न,
एक्ज्याक्टली, त्यो पनि भाइरल। म ल
विशेष विशेष सूत्रबाट खबर आयो बहिनी।
मलाई थाहा छैन। आउनु।
होइन होइन, त्यो भाइरलै छ सर त्यो।
ओ my God.
मैले आज भर्खर टिकटकमा देखेँ क्या, दिउँसो त्यहाँ काममा यसो टिकटक स्क्रोल गरेर बसिरहेको थियो।
हो र, अनि मेरो म्याम आउनु भएको थियो, मलाई यति खुसी लाग्यो कि होइन, यति खुसी लाग्यो। मलाई थाहा थियो म्यामले मेरो भेट्ने कुरा त भइरहेको थियो होइन, म्यासेजमा हाम्रो नाताले चाहिँ आन्टी पढ्नुहुन्छ, तर म्याम भन्छु किनभने मलाई पढाउनु भएको सानैबाट हो पढाउनु भएको, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ होइन। मेरो त यस्तो मेमोरी त कति छ कति छ क्या। अनि सरले पनि अर्को सर पनि हुनुहुन्थ्यो, एउटा पोडकास्टमा भनेको थिएँ उहाँको बारेमा नि। अनि हाम्रो मैया अधिकारी हो म्यामको नाम चाहिँ। अनि जो सानोमा उहाँले पिट्नु चाहिँ त्यति बेला चाहिँ कस्तो किन पिट्नु हुन्थ्यो होला यो म्यामले, किन यस्तो गर्नुभयो होला, किन हामीलाई दुःख दिनुहुन्थ्यो जस्तो लाग्थ्यो कि। तर अब त्यो कुरा चाहिँ अहिले आएर चाहिँ मेरो लागि गर्नुभएको रहेछ भन्ने चाहिँ फिल हुन्छ, किनभने त्यो टाइममा त हामी पनि त बच्चा थियौँ नि त। अनि त्यो भएर धेरै कुटाइ खाइयो म्यामको। ओ my God,
ma'am पनि अधिकारी नै हुनुहुँदो रहेछ होइन, आन्टी भन्दै हुनुहुन्थ्यो।
मेरो आन्टी नै हो, आन्टी नै हो।
अब के छ नाम एकचोटि भनिदिनु न फेरि।
यस्तो गर्नुहुन्थ्यो, यसरी हातमा चाहिँ पेन्सिल राखेर हात अठाएर, अनि जोस धेरै कुटाइ खाइयो कि के भन्ने
पेन्सिल राख्यो।
त्योहरू चाहिँ नेसनल पनिसमेन्ट हो क्या बहिनी नेपालको, त्यस्तोहरू चाहिँ
अब। हजुर, अब त्यो नगरे भए त हामी पनि फेरि टेर्थेनौँ होला नि त। अब त्यो भएर धेरै अनि म्यामलाई देख्ने बित्तिकै जहिले डराउने, अनि म्यामले यो यो पढेर आइज, यो यो होमवर्क गर भन्ने बित्तिकै हामीले चाहिँ त्यो एकदम के गरिहाल्थ्यौँ के।
स्ट्रिक्ट म्याम
म्यामलाई साउट आउट दिनु पऱ्यो। म्यामको नाम के हो?
मैया अधिकारी।
दिइसक्यो बहिनीले अघि नै साउट आउट माया छ सबै।
मैया अधिकारी। म्यामलाई
अनि अस्ति मैले बालापन घुमेर गीत गाउन लागेँ फर्स्टमा, किनभने मैले जहाँ जाँदा पनि जुन सोमा सो गर्दा पनि फर्स्टमा गाउने भनेको बालापनको उमेर हो होइन, किनभने त्यो मेरो फर्स्ट सङ हो बालापनको उमेर, नाइन भन्नु ल 5बाट।
हो।
त्यही गीतबाट आज यो ठाउँमा छु होइन, त्यही गीतबाट मलाई सबैजनाले चिन्नु भएको थियो। सो अनि बालापनको उमेर गाउने बेलामा त अभियसली बालापनका यादहरू त आइहाल्छ नि त होइन। अनि याद आउँदाखेरि मलाई त ट्याक्क म्याम पनि त्यहीँ हुनुहुन्छ होइन, अनि त्यो गीत गाउने बेलामा पुरै मैले उहाँलाई सम्झेर मात्र गाएँ कि
एक्ज्याक्टली
त्यो गीतदेखि आजको दिनसम्म आइपुग्दाखेरि लगभग तिमीले कतिवटा गीत गाइसक्यौ?
त्यस्तो भयो। मैले अब त्यो डायरीमा हेर्नै पर्छ दाइ कति गाएँ भनेर।
है,
यसो अनुमानित 200, 300, 400, 500,
अनुमानित गर्दा
1000 पुगिसक्यो होला।
हजारवटा पुगिसक्यो तिम्रो?
थाउजन्ड क्रस नै भयो, 2-3-4 हजार नै भयो होला सायद, 2-3 हजार त्यस्तै, 2-3 हजार त्यस्तै।
बाई 3-4 हजार गीत गाइसक्यो बहिनीले, त्यो त वाइल्ड नम्बर हो यार है।
हजुर
होइन होइन, यो
अनि बहिनी भर्खर फेरि 21 वर्ष, अरू अझै सानो।
अझै सानो होला।
मेरो बाँकी छ अझै।
अँ यार बहिनी, लङ वे टु गो। तर है सोच्नु न सर यार, 3000 4000 गीत गाउने भनेको त त्यो त।
त्यो मात्र होइन कि लाइक उसले जुन ल्याडर उसले चढिरहेछ नि त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि लाइक यो मान्छे चाहिँ त्यो लाइक अहिले नै टप अफ the chart छ नि त होइन, तर मैले चाहिँ त्यो टप अफ the chart मात्रै हेर्दिनँ कि उसको त्यो जुन भोकल छ अनि जुन जस्तो जस्तो गीत उसले पाइरहेछ, जस्तो नेटवर्क जस्तो जस्तो उसमा चाहिँ ऊ हुर्किरहेछ नि, त्यो हिसाबले चाहिँ like she has a long way to go जस्तो लाग्छ है मलाई चाहिँ अझै।
अँ यार, त्यो गीतकै कुरा गर्दाखेरि चाहिँ अब म त्यस्तो साह्रो अब फेरि अब बहिनी सुनिरहेको मान्छे होइन, अब गीतहरू पनि सुनिरहेको, तर तिमीले गाएको हो भनेर थाहा हुँदैन रहेछ क्या।
Thank you सबैजनालाई।
मैले तिमीलाई अनि डिस्टिङटली नोटिस गर्न थालेको चाहिँ बोक्सीको घरको गीतबाट हो क्या।
ओहो
बुझिनँ मैले, बुझाइदेऊ कसैले होइन।
हजुर हजुर
अनि अब जे होस्, अब बोक्सीको घर त अब हामीले यहाँ पनि चलाएको, के के यहाँ आएको थियो होइन, आउनुभएको थियो।
हजुर,
हामीले उसको राम्रो यहाँ वाइल्ड रेड कार्पेट प्रिमियर पनि गरेको थियो बोक्सीको घरको, अति धेरै मान्छे आएको थियो। अनि जे होस्
जे होस् राम्रै भयो, सक्सेस भयो मलाई।
हाम्रो यो युरोप टुरको सरले राम्रो टपिक पनि रेज गर्नुभयो। हाम्रो युरोप टुरको इनिसिएसन पनि खासमा चाहिँ बोक्सीको घरबाटै सुरु भयो क्या।
वाउ
Keki came here for red carpet premiere होइन, उसले भने जस्तै ग्रान्ड सो भएको थियो, एकदमै दामी।
हजुर
अनि त्यस पछाडि मैलाई चाहिँ ठ्याक्कै त्यो मोमेन्ट पनि थाहा छ क्या, लाइक हुन्छ नि केकीलाई चाहिँ हामी पोर्बो घुमाउन लिएर गएको थियौँ ओल्ड सिटी, यहाँबाट 50 किलोमिटर हुँदा। अनि त्यही विषयमा चाहिँ यो गीत कसरी इनिसिएट गर्नुभयो भन्ने कुरा गर्दाखेरि चाहिँ she had a really good story है। त्यसको चाहिँ यस्तो राम्रो कथा थियो उहाँको पछाडि, कसरी तपाईँको हातमा यो गीत पऱ्यो भन्ने कुरालाई लिएर।
हजुर, आज भनिदिनुहोस् न त कसरी
बहिनीको मुखबाट सुनिदिउँ न त्यो सर,
उहाँहरूलाई झन्।
ओके, मलाई जति थाहा छ होइन, मलाई
सरलाई थाहा भएको कुरा भन्नु, अनि बहिनीकोबाट चाहिँ के हो रियालिटी चेक, त्यो रियालिटी त्यहाँबाट सुनौँ
हुन्छ हुन्छ।
ओके, ल रियालिटी चेक पनि गरौँ है त।
न। अँ
कस्तो थियो भन्दाखेरि मैले केकीसँग चाहिँ यही सोधेको थिएँ, लाइक बोक्सीको घर यो गीत पनि चाहिँ त्यसको एकदम प्राइम फ्याक्टर हो नि त, मुभी सँगसँगै चाहिँ गीतको हाइपले नै त्यो मुभीलाई एउटा अर्को ज्वेलको रूपमा आयो नि त, त्यो एउटा अर्नामेन्टको रूपमा होइन। अनि त्यसपछि त्यो गीतको बारेमा भने, अनि तपाईँले समीक्षा अधिकारीलाई गाउन दिनुभएछ, रियली नाइस भने उसले चाहिँ सुभाषजी it could be someone else होइन, किनकि म्युजिक इन्डस्ट्रीमा चाहिँ उहाँलाई एकदम प्रेसर थियो अरे क्या। यो गीत जसरी प्रकाश सपुतले ल्याउने बेलामा चाहिँ यो गीत आएको थियो, यो गीत यसरी बनाउने भनेर, तर त्यहाँ चाहिँ अरू त्यो इन्डस्ट्री म्युजिक इन्डस्ट्रीको मान्छेहरूले चाहिँ अरूलाई इन्डोर्स गर्नुभएको थियो अरे क्या उहाँलाई। अनि त्यो she has to fight, she said she had to fight, उहाँले चाहिँ जुझ्नु पऱ्यो अरे क्या, हुन्छ नि यो गीत अरूलाई उहाँलाई नै उहाँकै पोल्टामा पार्नको लागि चाहिँ। अनि के के जुन पर्सनालिटी हो र के केको जुन सर्कल छ त्यो सर्कलले चाहिँ समीक्षाको वेल विसर प्लस समीक्षाले जुनबाट थ्रु त्यो जहाँ जुन उसबाट पास हुनुपर्छ त्यो टाइममा एकदम सपोर्ट गर्ने मान्छे हो। अनि त्यो कारण चाहिँ लाइक केकीलाई चाहिँ एज अ म एकदम राम्रो इन्टेलेक्चुअल आर्टिस्टको रूपमा लिन्थेँ। अनि त्यो स्ट्रगल उहाँकै उसमा भन्दा चाहिँ झन् ब्युटिफुल्ली सुनिन्थ्यो होला, मैले त्यसलाई कन्भे गर्न सकिनँ, एकदम ब्युटिफुल्ली भनेको थियो उसले। अनि उसले जसरी चाहिँ फाइट गरेर चाहिँ त्यो गीत उसको हातमा उसको पोल्टामा दियो, किनकि यो गीत चाहिँ समीक्षाले नै गाउनुपर्छ भन्ने चाहिँ उहाँको स्ट्यान्ड थियो अरे क्या। र यो गीत फर्स्ट केकीको उसमा आउँदा नै उसले चाहिँ इमेजिन गरिसकेको थियो यो चाहिँ समीक्षाले नै गाउँछ भनेर। अनि she gave it to Samiksha, she said होइन। अनि लाइक मैले चाहिँ केकीलाई जसरी हेर्थेँ नि वान लाइक हुन्छ नि ओ एउटा लेभल अपग्रेड भयो क्या केकीलाई हेर्ने नजर चाहिँ क्या। मैले कति कति ब्युटिफुल्ली भन्न सकेँ सकिनँ, तर त्यो नै त्यसको चाहिँ कन्क्लुजन छ।
यो कुरा चाहिँ अब मलाई थाहा थिएन, दाइले भनेर थाहा भयो। तर दिदीले मलाई फेरि धेरै सपोर्ट गर्नुहुन्थ्यो पहिल्यैबाट, अनि त्यो गीतबाट चाहिँ अलिकति अझ हामी अझ नजिक हुन पुग्यौँ होइन। सो मलाई चाहिँ अब प्रकाश दाइले फर्स्टमा म्यासेज गर्नुभएको थियो, जो दाइसँग गरेका कामहरू चाहिँ एकदम सक्सेस छन्। मैले तिनवटा जति काम गरेँ तिनवटै एकदम राम्रो भएको छ। अब अर्को पनि बसन्त मुभीमा पनि मलाई सम्झिनु भएको छ, मैले र सुगम पोखरेल दाइले गाएको छौँ। सो एकदम खुसी छु। जो सपोर्ट गर्नुहुन्छ, दिदीले पनि सपोर्ट गर्नुहुन्छ, प्रकाश दाईले पनि सपोर्ट गर्नुहुन्छ।
मैले चाहिँ यो कुरा किन पनि यो मैले रेज गरिरहेको छु भन्दाखेरि चाहिँ रिसेन्टली चाहिँ कस्तो हुँदो रहेछ नि, इन्डोर्समेन्ट प्लस मान्छेको रिकमेन्डेसन यो म्युजिक इन्डस्ट्रीमा चाहिँ त्यो चाहिँ एकदम हेभिली इन्फ्लुएन्स हुँदो रहेछ। किनकि अहिले रिसेन्टली चाहिँ एउटा गीतको विषयमा चाहिँ तपाईँलाई हामीलाई सोधिदिनु न भनेर एउटा आएको छ क्या होइन, त्यो गीतको
कुनै टाइममा अब यस्तो थियो, हुन त अब त्यो टाइममा त अब मलाई गलत सोच्नु त्यो जायज नै थियो, म कसैलाई दोष दिन पनि चाहदिनँ होइन। कुनै टाइममा चाहिँ फेरि अब मेरो भोकलहरू, मेरो आवाज दिइसकेका गीतहरूमा चाहिँ भोकल हटाउने चलन नै थियो। कति त हटाउनु भयो, कति हिट गीतहरू छन्, अब त्यो म भन्न चाहदिनँ, त्यो अब बितिसकेका कुरा पनि हुन्। कुनै टाइममा त्यस्तो थियो, अब त्यो सम्झिँदा चाहिँ कहिलेकाहीँ चाहिँ दुःख चाहिँ लाग्छ कि फेरि होइन। अब त्यो भएर त्यस्तै छ, कुनै टाइममा चाहिँ त्यस्तो पनि थियो। तर जे होस् म फेरि त्यो दोष दिन चाहिँ कसैलाई पनि चाहदिनँ होइन। टाइमिङ नै त्यस्तै थियो,
टाइमिङ नै गलत, कहिले कहिले
टाइम गलत गलत टाइम।
टाइमिङ समयलाई दोष दिन चाहन्छु कि म मान्छेहरूलाई चाहिँ दोष दिन चाहदिनँ।
टाइमिङै गलत गलत हुन्छ। समय समय समय।
Exactly exactly.
त्यो भएर जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अगाडि बढियो। जो सबैजनाको माया पाइरहेको छु, धेरै खुसी छु अहिले चाहिँ म।
तर प्रेजेन्ट त अति दामी छ नि त बहिनीको, कस्तो दामी दामी गीतहरू आइरहेछ जस।
Present.
मेरो भगवान रूपी दर्शकहरू एकदमै मलाई धेरै माया गर्नुभएको छ। म यो माया चाहिँ म एकदमै शिरमा राखेर हिँडिरहेको छु। हरेक कुरामा उहाँहरूले म सक्सेस हुनु भनेकै उहाँहरूको कारणले गर्दा हो कि, उहाँहरू नै हो कि।
मलाई क्या जोड्न मन लाग्यो यही कुरामा बहिनी, अहिले बहिनीको अस्ति एउटा भिडियो हालेको थियो नि हामीले पनि टिकटकमा। जस हाम्रो टिकटकमा त त्यस्तो धेरै भ्युजहरू जाँदैन नि त बहिनी होइन, किनभने हाम्रो त्यस्तो धेरै फलोवर्सहरू पनि छैन।
हजुर
अनि बहिनीको भिडियो हाल्यो, अनि त्यो भिडियोले राम्रो गर्यो भनौँ, जस अब 80-90K views भनेको हाम्रो लागि त धेरै हो क्या। अनि मैले त्यो भिडियोमा कमेन्ट हेरेको थिएँ क्या, किनभने बहिनीको अगाडिको भिडियोहरू जे होस् अब त्यो एउटा स्टेरियो टाइप बनाइसकेको छ नि त बहिनीको भिडियोमा नेगेटिभ धेरै कमेन्ट आउने भन्ने टाइपको।
हजुर।
मैले हाम्रो भिडियोमा हेरेको कमेन्ट होइन सर, 99% कमेन्ट चाहिँ बहिनीको सपोर्ट बहिनीको प्रतिको माया होइन नि, त्यो झुक्केर एकजनाले गरे होला क्या, त्यो हुन्छ नि नेगेटिभ कमेन्ट। म त्यो देख्दा चाहिँ लाइक त्यो मलाई चाहिँ भित्रबाट क्या खुसी लागेको थियो क्या, त्यो लाइक भनेको अब
Exactly exactly.
जो sir
चाहिँ good days are coming for बहिनी भने जस्तो लाग्यो क्या मलाई चाहिँ।
एकदम एकदम होइन। अब नेगेटिभ कमेन्ट गर्ने पनि हुनुहुन्छ, त्यो पहिला पहिला पनि पहिल्यैबाट यो इन्डस्ट्रीमा जति पनि हुनुहुन्छ सबैजनालाई राम्रो कमेन्ट मात्र आउँछ भन्ने त छैन, नराम्रो पनि आउनुपर्छ। तर पनि अब नराम्रो पनि लेख्ने मान्छेहरू नै हुनुहुन्छ दुई चारजना, धेरै त एकदम पोजिटिभ हुनुहुन्छ मान्छेहरू, राम्रो मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो आफूलाई आफ्नो आफ्नो मनमा जे लाग्यो त्यही गर्ने त हो, जे
अनि फेरि सबैको पछि लागेर पनि सकिन्न नि त बहिनी,
त्यही त, जो मान्छेले जति सोच्ने क्षमता छ त्यही अनुसारले प्रस्तुत
सकिन्न।
त्यसले त्यति नै लेख्छ।
गर्ने हो कि सबैजनाले। त्यो भएर त्यो कुरामा पनि म उहाँहरूलाई नि गलत भन्न, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ मलाई, उहाँहरूलाई पनि म गलत चाहिँ भन्न चाहन्न कि आफ्नो सोचाइ हो, आफ्नो क्षमता त हो सबै कुराहरू।
तर यस्तो हुन्छ क्या, त्यो भन्छ नि What ever happened होइन, त्यो पास्टमा भएको कुरा चाहिँ हिस्ट्री हो भन्छ होइन। तर तपाईँले चाहिँ यस्तो राम्रो हिस्ट्री इतिहास लेख्नु भएको छ, स्पेसली यो सोसाइटीकै केसमा हेर्ने भने चाहिँ हाम्रो सोसाइटीमा चाहिँ त्यो एउटा रिमार्केबल त्यो हुन्छ नि, त्यो मान्छेको त्यो थट प्रोसेसलाई पनि चेन्ज गर्नु, प्लस स्पेसल्ली जस्तो म आफैले चाहिँ कसरी सोध्छु भने होइन, जसरी तपाईँ जसरी आउनुभयो, जसरी अगाडि बढ्नुभयो, जसरी यो नेगेटिभ कुरालाई पोजिटिभमा टर्न आउट गर्नुभयो, त्यो नम्बर्सहरूलाई सबैलाई चाहिँ लाइक हुन्छ नि, मेरो छोरी र मेरो दिदी, मेरो आमा हुन्छ नि होइन, उहाँहरूको लागि पनि चाहिँ यो चाहिँ इम्पावरमेन्ट हो जस्तो लाग्छ क्या यो घटनालाई लिएर, अथवा भनौँ न यो जुन जर्नी तपाईँले पार गरेर आउनुभयो त्यो हिसाबले चाहिँ लाइक भनौँ न हाम्रो नेपाली वुमनहरूको लागि अथवा कोही पनि पुरुषै भनौँ न, त्यो तपाईँको हिस्ट्री, तपाईँको जुन त्यो छ नि, त्यो तपाईँले जुन जर्नी पास गर्नुभएको छ त्यो चाहिँ राम्रो एउटा चाहिँ ऊ हुनसक्छ, एउटा के भन्छ सर त्यसलाई अलिकति हेल्प गर्नु सर मलाई, म राम्रोसँग अलिकति
नजिर भन्छ कि नजिर पनि भन्दैन होला होइन।
नजिर
जस अब तिमी एउटा अब त्यो हिसाबले चाहिँ नेपाली सोसाइटी एन्ड कल्चर अब यो नेपाली समाजको लागि चाहिँ राम्रो उदाहरण हो।
उदाहरण
बहिनीले जसरी आफूलाई कमब्याक गर्यो, जुन अब त्यो अब स्पेसिफिक घटनापछि जसरी आफूलाई कमब्याक गरेर यो स्टेजसम्म आयो, तिमीले आजको दिनमा दिनमै 3-4वटा गीतहरू रेकर्डिङ गरिरहेको हुन्छ नि प्रोफेसनल्ली पनि, भनेको तिमीलाई जसले पहिला नकारिरहेको थियो, तिम्रो अघि नै तिमीले भने जस्तो लाइक तिम्रो भोइस हटाउने काम भएको थियो, they are coming back for you, त्यो भनेको त तिमीले जितेको हो नि त
हजुर
हो।
तिमीले जितेको, तिमीलाई माया गर्ने दर्शकहरूले जितेको, किनभने तिमीलाई माया गर्ने दर्शकहरूले त अझै पनि तिमीले गाएको गीत सुन्न चाहन्छ नि।
एकदम।
एक्ज्याक्टली।
त्यो चाहिँ फेरि खुसी कुरा हो, मलाई चाहिँ भित्रदेखि वाइल्डै खुसी लाग्छ।
एकदमै एकदमै।
अनि हाम्रो पनि यो सफ्ट कर्नर चाहिँ जहिले पनि थियो क्या, लाइक तिमीले युरोप तिमीलाई
हामी बाहिरै बसेर पनि, फिनल्यान्डमै बसेर पनि।
किन तिम्रो युरोप टुर त भन्ने कुरामा पनि क्या, किन हामीलाई गर्नु छ होइन, हामीलाई
त्यही त होइन, अझै पनि नेगेटिभ मान्छेहरू त्यो भाँड्न खोज्नेहरू त अझै पनि हुनुहुन्छ, त्यस्तो अलिक कम हुनुहुन्छ जे होस् होइन, तर त्यो मेरो मात्र हुन्छ जस्तो मलाई लाग्दैन क्या, सबैजनाको हुन्छ क्या
हो।
त्यो हिसाबले चाहिँ फेरि तिमी त्यो नारी प्रधान समाजको मात्र त्यो आइडल होइन क्या, तिमी चाहिँ ऊ म जस्तो मान्छेहरूको लागि पनि आइडल हो क्या।
होइन।
हो, हामी चाहिँ होइन
हजुर।
उसको र मेरो त यो कति कुरा भइरहन्थ्यो
डे वानमै कति यही जस्तो ऊ र म क्लोज हुनुमा चाहिँ यो थट छ नि होइन, एउटा यो स्पेसिफिक घटना पनि नजिक छ क्या, किनकि उसको र मेरो पनि क्लोजनेस चाहिँ त्यही टाइममा आएको हो क्या। हामीले यही विषयमा कति लामो कुरा गर्थ्यौँ होइन, अनि हामी चाहिँ डे वानदेखि नै चाहिँ लाइक यो कुरामा चाहिँ like we supported from like for you होइन, यहीँ बसेर। अनि प्लस हामीलाई पनि त्यस्तो नेगेटिभ भयो because we boycotted some people क्या फ्रम इन्डस्ट्री, जसले चाहिँ लाइक एकदम लाइटमा लियो होइन। अनि सम लाइक कोही पिपल चाहिँ मेरो इभन होइन भेरी क्लोज रिलेसनसिपमा नि थियो क्या, ती मान्छेहरू चाहिँ मेरो आफन्त पर्ने नै थियो होइन।
लाइक लाइटमा लियो।
लाइक अनेस्टली लाइक त्यहाँ चाहिँ म चाहिँ लाइक को भनेर भन्दिनँ, तर मैले चाहिँ ओपनली लेख्दै I'm boycotting, I'm like हामी चाहिँ 2017देखि फिल्म देखाउँथ्यौँ फिनल्यान्डमा।
हजुर।
I openly said कि मैले आफैले चाहिँ लाइक म त्यो मान्छेको फिल्म चलाउँदिनँ भनिदिएँ मैले,
हामीले यो स्पेसिफिक हिरोको अरू लाइक यो स्पेसिफिक हिरोलाई सपोर्ट गर्ने कुनै पनि नायिकाहरू पनि उसको पनि फिल्म चलाउँदिनँ भनेर ओपनली भने आन्सर हामीले बोलेको हो होइन।
ओपनली भनेको।
अनि त्यो चाहिँ जे होस् अब
अनि हामीले पनि त्यसमा ब्याकफायरहरू भयो, हामीलाई पनि मान्छेले कमेन्ट्सहरू गरे, हामीलाई पर्सनली थ्रेटहरू पनि दिए मान्छेहरूले।
त्यो टाइममा त त्यस्तो मलाई जो जसले सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूलाई त त्यो नेगेटिभ भन्ने, नेगेटिभ कमेन्ट गर्ने, इभन जस्तै रेकर्डिङ भयो है आज एउटा गीत भनेर फेसबुकमा फोटो हाल्दा धरी नेगेटिभ कमेन्ट यसलाई किन गाउन दियो, त्यस्तै त्यस्तै त्यो धेरै हुन्थ्यो, धेरै कुराहरू।
हामीलाई
तर अब ठिक छ, अब यसलाई अलिकति उसमा लिएर जाऊँ हामी होइन, किनकि यसमा धेरै बहस भन्दा नि अब हामीले चाहिँ राइट डाइमेन्सनतिर अब दामी कुरा भइरहेछ नि त।
हजुर हजुर।
जस्तो Prakash Saput, like respect for that guy पनि होइन, किनकि उसले पनि दामी दुइटा हिट गीत उहाँलाई दिनुभयो होइन। त्यो चाहिँ फेरि मेरो वान अफ the favourite लिस्टमा पनि हो क्या, मेरो स्पोटिफाईमा चाहिँ त्यो दुइटा गीत चाहिँ पिन्ड छ क्या, लाइक हुन्छ नि। अनि युजली लाइक मैले चाहिँ जब समीक्षासँग कुरा गरेर अनि त्यसपछि जब कन्ट्र्याक्ट भयो नि होइन, अनि त्यसपछि मैले चाहिँ अनि त्यसपछि त्यो गीत बजाए, अब चाहिँ अब आउँदैछ, अब आफूले लाइभ
रेकर्डिङ गरेको फोटो हालेको थिएँ मैले, अनि हजुरले त्यो सङ चाहिँ कहिले आउँछ भनेर भन्नुभएको थियो मलाई होइन।
एक्ज्याक्टली।
त्यो चाहिँ फेब्रुअरीतिर आउँछ होला सायद है, मलाई पनि राम्रोसँग थाहा छैन। फेब्रुअरी मैले सोध्न चाहिँ सोधेको थिएँ उहाँलाई, अनि फेब्रुअरीमा भन्नुभएको थियो। अब
म चाहिँ अर्को मास्टर पिसमा एउटा भनेको मेरो फेभरेट लिस्टमा चाहिँ एउटा गीत थपिने हो भनेर खुसी।
प्रकाश सपुतको कामहरू त मास्टरपिस नै हुन्छ होइन।
एकदम राम्रो, एकदम धेरै मेहनत गर्नुहुन्छ उहाँले, एकदम मलाई सम्झिनुहुन्छ उहाँले हरेक प्रोजेक्टमा, जो म एकदमै खुसी लाग्छ कि।
अब बहिनी पनि जोडिएको रहेछ आउने प्रोजेक्टमा, एकदम धेरै best of luck, सुपर हिट भएर हामीले पनि टिकटक बनाउनु पायो भने खुसीको कुरा हो।
हजुर बनाउनुहोस् न, बनाउनुहोस् न।
रिपोर्ट नहानिदिनु है त।
बहिनीले यस्तो गीत बनाओस् कि होइन, लाइक हामीलाई पनि टिकटक हान्नु मन लागोस् क्या सर भनेको, लाइक हामी टिकटक त हान्छौँ तर हामी त्यो गीतमा नाचेर टिकटक हान्ने भन्दा पनि अर्का आफ्नै उयसको टिकटक हान्छौँ नि त।
ठिक छ।
तर बहिनीको गीत चाहिँ यस्तो होस् कि लाइक हानिदिनै पऱ्यो टाइप्सको,
हजुर
त्यही त, त्यही त।
तर होइन दामी हुन्छ जे होस्।
हजुर
तर यो एजमा यो नम्बर्स, त्यस पछाडि यो अनुभव प्लस यो माइलस्टोन जुन गीतकै उसमा गरेको छ होइन, जे छैन अहिले त लाइक हुन्छ नि गोल्डन टच जस्तो भएको छ नि,
हजुर
सुन भइरहेछ नि,
सुन भइरहेछ
हजुर
बहिनीको टाइम चलिरहेछ।
नि जे छ।
सुनिरहेको, एकदम मैले सुनिरहेको छु हजुरहरूको।
अनि साँच्चै
यति धेरै सपोर्टको लागि तपाईँहरूलाई नि thank you so much.
हामीलाई सरले पनि भन्नुभयो, हामीले यही कन्सेप्टमा कुरा गर्दा पनि फर्स्ट टाइम केकीसँग कुरा भयो, केकीले तपाईँसँग कनेक्ट गराइदिनु भयो होइन।
हजुर हो,
अनि त्यसपछि हामीले यसको लागि पिच पनि गर्न थाल्यौँ क्या कति हाम्रो लोकल अर्गनाइजर्सहरूलाई। अनि लाइक कतिजनाले चाहिँ यो युरोप टुरलाई लिएर चाहिँ डाउटफुल पनि भएको थियो क्या, उनीहरू चाहिँ गर्ने र हुन्छ र सर भनेको थिएँ। अनि लाइक हाम्रो चाहिँ स्ट्यान्ड थियो क्या, like we are doing it, तिमीहरू आया हौ होइन, अनबोर्ड भयो भौ अफबोर्ड भयो भौ, it's your choice होइन, तर we are doing it भनेको थियौँ क्या हामीले चाहिँ।
हजुर ठिक छ, राम्रो भयो, सक्सेस भयो, सक्सेस भइरहेको छ, राम्रो भइरहेको छ।
यो सिरियस सिरियस कुरा अलिक धेरै भयो। बहिनी फिनल्यान्ड कस्तो लागिरहेछ तिमीलाई?
हो ठिक छ, एकदम रमाइलो भइरहेको छ। अब मैले चाहिँ के सोचिरहेको थिएँ भने चाहिँ मैले चाहिँ अहिलेसम्म अब हुन त हाम्रो नेपालमा पनि हिमाली भेगहरूमा चाहिँ एकदम स्नोहरू परिरहेको हुन्छ नि त, अनि त्यो हेर्नको लागि चाहिँ अलि हिँडेर जानुपर्छ, हामी अलिकति टाढा जानुपर्छ होइन। अनि मैले चाहिँ अब युरोपमा त अहिले त यो हिउँ पर्ने बेला हो नि त, हिउँ पर्ने वेदर हो, अनि अब म मजाले लाइभ देख्न पाउने भएँ, हिउँमा रमाउन पाउने भएँ भनेर खुब एकदम खुसी भइरहेको थिएँ। तर त्यो सपना चाहिँ अलिक पुरा भएन मेरो, त्यसमा चाहिँ अलिकति दुखी छु म।
स्याडली योपालि डिसेम्बरको क्रिसमस टाइममा धरि फिनल्यान्डमा हिउँ छैन है।
ग्लोबल वार्मिङको इफेक्ट होला कि के होला होइन, तर स्याड हो। म 12 वर्ष भयो बहिनी फिनल्यान्ड बसेको, यस्तो विन्टर
अँ। है, अनि म यहाँ आउनुभन्दा एक हप्ता अगाडि पनि हिउँ परेको रहेछ होइन।
टन्नै हुन्थ्यो
अनि मैले पोल्यान्डमा पनि भने होइन, हिउँ पर्दैन यहाँ भने होइन, अहिले चाहिँ पर्दैन, फिनल्यान्डमा चाहिँ पर्छ है, स्योर पर्छ त्यहाँ चाहिँ अलि भनेर भन्नुभएको थियो।
फिनल्यान्डमा नै हो। त्यो चाहिँ स्याड पार्टै हो भन्नु।
अनि ह्यामबर्गमा गएँ, ह्यामबर्गमा पनि अनि फिनल्यान्डमा चाहिँ स्योर पर्छ भन्नुभयो होइन, एकदम खुसी भएर आएको थिएँ। लास्टमा यहाँ पनि परेको छैन।
बहिनीको भोलि सो छ होइन, आज राति इन्द्र भगवान्ले सुनेर रातभरि हिउँ पारिदियो भने चाहिँ
भोलिको वेदर पनि हेरिसकेँ मैले, पर्दैन।
तर केही छैन बहिनी, पर्न सक्छ, वेदरको भरै हुन्न होइन, हिउँ
फिनल्यान्डको वेदरको त भर छैन।
हो
पर्न सक्छ होइन, you never know. पर्सि पनि छ बहिनीसँग, पैसा पर्सि पनि बहिनीको बिहानै फ्लाइट त होइन होला पक्कै पनि,
दिउँसो फ्लाइट छ।
हजुर।
पर्न सक्छ बहिनी, टेन्सन छैन। हिउँ पऱ्यो भने डेन्जर हिउँ खेलाइदिनुपर्छ बहिनीलाई।
एकदम मलाई हिउँ खेल्ने चाहिँ एकदम ठुलो, म अहिलेसम्म त्यो लाइभमा चाहिँ देख्न पाएको छैन क्या मैले हिउँ परेको, त्यो रमाउन पाएको छैन।
त्यही त,
तर अब एक दिन होला अवश्य।
केही छैन केही छैन बहिनी।
अब फेरि हुन्छ, टु हुन्छ, युरोप टुर 2 हुन्छ।
युरोप टुर 2मा फेरि पुरै विन्टरमै ल्याएर बहिनीलाई पिक विन्टरमा फेब्रुअरीतिर क्या अझ सर।
हजुर।
फेब्रुअरीमा
अझै पनि हिउँ पग्लेको रहेनछ अझ कुनै कुनै ठाउँमा यहाँ चाहिँ है।
त्यो चाहिँ अब त ब्ल्याक आइस त्यो चाहिँ देख्दै नराम्रो लाग्ने हिउँहरू छ कि, तर हिउँ फ्रेस परेको बेलामा त्यो बाटोमा हिँड्दाखेरि नि त्यो मजा, त्यो हान्दै हिँड्ने टाइपको मजा आउने, त्यो पाउडर जस्तो हिउँ पर्छ नि त, अति ब्युटिफुल हुन्छ त्यो पनि।
अँ, हो एकदम। हो हजुर।
तर जस्तो हामीले भनौँ न युरोप टुर आउने बेलामा चाहिँ यो कन्ट्रीमा प्रोग्राम हुन्छ भनेर हामीले भनेको थियौँ, अनि कन्ट्रीहरूको रिसर्च कतिको गरिएको थियो, जस्तो फर इक्जाम्पल फिनल्यान्ड।
रिसर्च त गरेँ नि, किन नगर्ने। ठाउँ मैले चाहिँ त्यो घुम्ने ठाउँहरू चाहिँ कस्तो कस्तो रहेछ यहाँनिर चाहिँ भनेर रिसर्च चाहिँ गरेँ मैले।
तर फिनल्यान्डको बारेमा चाहिँ मैले अघि सुभाषले नि भनेको थियो होइन, जस्तो सर्टेन फ्याक्ट्सहरू छ, जस्तो मुमिन यहीँनिरले के अरे मुमिन चाहिँ फिनिस मान्छेले नै लेखेको हो है।
हजुर हजुर, थाहा भइसक्यो मलाई, यो कुरा पनि थाहा थिएन, अघि दाइले भन्नुभयो। मुमिन चाहिँ मलाई एकदम मेरो फेभरेट कार्टुन हो, किनभने त्यो मुमिन हेर्नलाई चाहिँ हामीले एकदम दुःख गर्नु पर्थ्यो सानोमा चाहिँ होइन। घरमा चाहिँ टिभी हुन्थेन, अब त्यति बेला चाहिँ खासमा वाइफाई पनि त्यस्तो धेरै हुन्थेन गाउँघरतिर होइन। अनि साथीको घरमा जान्थ्यौँ, अनि त्यो मुमिनको त्यो स्टोरीहरू हेरेर हाम्रो पनि लाइफ यस्तै भइदिए नै हुन्थ्यो नि, अब उनीहरूको क्या रमाइलो हुन्थ्यो नि त होइन। अनि त्यो बबल्सहरू बनाएर हावामा उड्ने होइन, अनि हामीले पनि ट्राई गर्थ्यौँ कि हुन्छ कि त्यो साबुनको फोकाहरू होइन, त्यो चोप हाल्यो भने एकदम ठुलो हुन्थ्यो नि त, त्यो हेर्नु भएको छ कि नै होइन।
हो
त्यो त अब लाइक त्यो चाहिँ फेरि सब जेनेरेसनलाई छुँदो रहेछ क्या सर त्यसले चाहिँ,
सुन्छ सुन्छ
एकदम। अनि त्यो chop हालेर अनि मैले चाहिँ हामीले चाहिँ अनि जङ्गलमा जङ्गल त होइन कि घरतिरको त्यो बाँसको थानतिर गएर चाहिँ त्यो चोपहरू लिएर आएर पनि क्या हामी कति अब बच्चा त्यो टाइममा होइन साँच्चीकै हुन्छ जस्तो लाग्ने कि त्यो रियल स्टोरी नै हो, रियल नै हो, यिनीहरू यस्तै हो भन्ने सोचेर यो हामीले गऱ्यो भने पनि हुन्छ भनेर अनि त्यो चोपहरू हालेर अनि त्यो बनाउँदाखेरि यत्रो हुँदै हुन्थेन, जे होस् रमाइलो थियो त्यो बेलाको।
किनकि हामी 90s kid भयो होइन, अहिले मेरो भान्जा पनि त्यही हेरेर खुसी भइरहेछ क्या।
मुमिन चाहिँ जे होस् बाल्यकालको सबैको अब नेपालमा नेपाली भाषामा आउँछ, कति धेरै भाषामा अनुवाद भएको छ मुमिन होइन।
एकदम। मुमिन, त्यसपछिको चाहिँ निन्जा हतौडी भयो, अनि मोटु पत्लु पनि धेरै हेरियो त्यो टाइममा। जस रमाइला थिए ती दिनहरू पनि।
बालापनको उमेर भन्ने गीत गाउँदा फेरि होइन।
ओ my God, त्यही त बालापनको मेरो गीत गाउँदा जहिले पनि मैले सम्झिरहेको हुन्छु। मैले सानोमा चाहिँ मेरो साथीहरू पनि अलि धेरै थिए कि, भाइहरू पनि थिए, बहिनीहरू पनि थिए, दिदीहरू पनि उस्तै होइन। एकदम धेरै हामी चाहिँ भाँडाकुटीहरू धेरै खेल्थ्यौँ क्या। अनि त्यो सलको घरहरू बनाउने हुन्छ नि, अनि त्यो खाना चाहिँ अब कोही दिदी चाहिँ बाबा बन्ने, कोही दिदी चाहिँ मम्मी बन्ने, हामी चाहिँ छोराछोरी बन्ने होइन। अनि टक्क हुन्छ नि त्यो मम्मीहरूको त्यो लाइफ देखेर चाहिँ त्यसलाई नै हामी नै बन्न खोज्ने कि, मम्मीहरूको जस्तै बाबा मम्मी हुनुहुन्छ नि त्यस्तै बन्न खोज्ने कि हामी पनि। अनि त्यसरी चाहिँ अनि त्यो चिनी र माडा ल्याएर मिसाएर त्यसलाई खाना बनाएर खाने, ल सुत्ने है अब सुत्ने भनेर त्यो सलको
त्यो बच्चाको जोर्नी चाहिँ हाम्रो पनि त्यस्तै त्यस्तै थियो है सर। मैले पनि भाँडाकुटी
त्यस्तै त्यस्तै त
हो
चाहिँ बहुत खेलेँ है।
भाँडाकुटी अनि वनभोज
भाँडाकुटी अति खेल्थ्यौँ हामीले सानोमा चाहिँ।
वनभोज।
लाइक एउटाले चामल ल्याउने, एउटाले मासु त अझ ग्रुपमा पैसा उठाएर किन्थ्यो कि, एउटाकोबाट नुन एउटाकोबाट बेसार टाइप्सहरू हुन्छ नि त्यो।
वनभोज पनि। अँ हो।
अनि त्यो चाहिँ फेरि कस्तो टाइममा हुन्थ्यो भने हाम्रोतिर चाहिँ अब काठमाडौँमै हुर्क्यो म होइन, तर त्यो टाइममा नि त्यो टाइमतिर चाहिँ फेरि काठमाडौँमा नि टन्नै फाँटहरू थियो क्या। अनि ठ्याक्क धान काटिसकेपछिको एउटा टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ एकलट लाइक त्यो वनभोज टाइप्स हुन्छ क्या। अनि अझ स्पेसली दसैँ तिहार, दसैँ पनि होइन, तिहारको नेक्स्ट विकेन्ड टाइपको क्या, किनभने तिहारमा चाहिँ सबसँग पैसा हुन्थ्यो अनि चामल उठ्थ्यो नि त होइन।
पिकनिक।
अनि त्यसपछि त्यही चामललाई तहलाउनको लागि चाहिँ वनभोज खान जाने हो क्या खास।
ल मैले
पिकनिक एकदम म हाम्रो पनि प्रत्येक वर्ष चाहिँ हामीले भैलो खेल्थ्यौँ होइन, भैलोबाट पैसाहरू उठ्थ्यो अनि त्यसले चाहिँ हामी नि पिकनिक खान जे होस् जान्थ्यौँ, खोलातिर जान्थ्यौँ हामी चाहिँ प्रायः जसो
हाम्रोतिर त खोला थिएन नि बहिनी, खोला त मेरो त
है। काठमाडौँमा भन्दा पनि बस्नको लागि चाहिँ गाउँघरमा चाहिँ अझ धेरै मेमोरीहरू हुन्छ क्या सानोमा चाहिँ।
हुन्छ हुन्छ त्यो होला।
त्यो कनेक्टिभिटी
अब
अब काठमाडौँ भनेको चाहिँ अलिकति विकसित भयो नि त, अब गाउँघरमा त त्यस्तो विकसितहरू हुँदैन, जे होस् त्यहाँ चाहिँ अझ धेरै मेमोरीहरू हुन्छ क्या।
राम्रो छ, कनेक्टिभिटी धेरै हुन्छ, त्यो हिसाबले एउटा गाउँको अर्को मान्छेलाई चिन्छ।
हो
मैले अर्को टपिकतिर लिएर गएँ। अनि बहिनीलाई थाहा छ कि छैन फिनल्यान्ड चाहिँ ह्याप्पिएस्ट कन्ट्री?
हो, त्यो पनि थाहा भयो।
कतिौँ टाइम हो सर यो? सातौँ टाइम हो कि नौौँ टाइम हो?
सातौँ आठौँ बहिनीलाई अघि भर्खर त्यही सम्झाउँदै आएको, बहिनी कसलाई आइरहेछ त संसारकै सबभन्दा खुसी देशमा आएर भनेर। अन्त यस्तो रहेछ वेदर।
वेदर चाहिँ अलि एकदमै उयो वेदरले गर्दा चाहिँ त्यो कस्तो के बिरामी हुने हो कि अनि एक्टिभ नहुने त्यस्तो त्यस्तो भइरहेछ कि अलिकति।
त्यो हुन्छ हुन्छ। अघि हामीले भिटामिन डीको बारेमा पनि कुरा गरिरहेको थियौँ नि होइन?
हो एकदम त्यो घाम नदेखेको नि कति भइसक्यो नि त, अनि त्यो भएर मेरो फेरि खाना नि म अब एकदम धेरै स्पाइसी खाने मान्छे, स्पाइसी नै खान नपाएर।
खाना चाहिँ कस्तो लागिरहेछ बहिनी यहाँ? भोलि डेन्जर खाना बनाउँछु भनेको छ। साउट आउट टु हाम्रो
अनि हाम्रो घरमा आउने पाहुना त फेरि हामीले त जस्तै तरकारी बनाउँदा फेरि 3-4वटा डल्ले खुर्सानी अकबरे खुर्सानी हालेर बनाउँछौँ, पिरो नखाने मान्छेलाई नि पिरो खुवाएरै पठाउँछौँ हामीले चाहिँ, त्यस्तो छ क्या, त्यस्तो स्पाइसी खाने गरेको।
ए तिम्रो पोखरातिरको चलन हो यो,
अनि काठमाडौँमा पनि सबैजनाले एकदम पिरो खान्छौँ कि हामीले चाहिँ।
काठमाडौँमा पनि? ए ए
तर खानाकै कुरा गर्दा चाहिँ फिनल्यान्ड चाहिँ यस्तो देश हो होइन, जहाँ चाहिँ नेपाली खाना नेपाली रेस्टुरेन्ट भनेर चाहिँ बेच्न सक्छौँ र सायद संसारमै सबभन्दा धेरै नेपाली रेस्टुरेन्ट भएको नि यही होला, लाइक मोर देन 100।
हजुर खै नेपाली रेस्टुरेन्ट भए पनि मैले नेपाली खाना चाहिँ देखिनँ है।
हिजो खाएको कस्तो भयो लाग्यो?
हिजो त अब नाङ त भइहाल्यो, अर्को जस्तै त्यो अब थुक्पाहरू हुन्छ नि यता मोमो चाउमिनहरू त्यस्तो चाहिँ रहन्छ।
भोलि खाने हो क्या? भोलि चाहिँ मोमो चाउमिन भन्दा नि यहाँ चाहिँ मोमो चाउमिन बेच्ने चाहिँ एकदम कम छ बहिनी होइन, तर लाइक लन्च बेच्छ धेरै रेस्टुरेन्टले।
हो रहेछ।
लन्च भनेको चाहिँ भातै हो नि त होइन, भात मासु सासु। अनि भोलि चाहिँ हामी यस्तो दामी ठाउँमा जाँदैछौँ। साउट आउट टु हाम्रो विशाल अधिकारी ब्रदर होइन, भिला नेपाल।
फ्रम भिल्ला नेपाल है।
हजुर
उसले चाहिँ हामी आउँछु भनिसकेपछि चाहिँ हामी आउँछु अरू लाइक हामीसँगै कलाकार आउँछ भन्ने उसलाई थाहा छ होइन, यो प्रि इन्फर्म हुन्छ।
हजुर
उसले चाहिँ यस्तो मेहनत गर्छ अनि त्यसपछि यस्तो दामी आतिथ्यता हुन्छ नि, त्यो चाहिँ लाइक अति नै जस। भोलि चाहिँ तिमीले टिपिकल नेपालको जस्तो मासु लाइक खाना खानेवाला छौ मासु भनेर स्पोइलर हानिदिइहालेँ क्या मैले।
हजुर हजुर
अनि अर्को चाहिँ बहिनीले एकदम रहर पनि गरिरहेको थियो, त्यही भएर चटपटे चटपटे भनिरहेको थियो नि त। अनि त्यसपछि म चाहिँ भर्खर नेपाली बजार भनौँ न, हाम्रो Solu market, shout out to Solu market पनि होइन, सुमन खड्का दाई like who has been supporting us होइन from day one, very energetic very positive person. अनि म चाहिँ अघि दौडेर गएर त्यो त सोलु मार्केट भन्ने दाईको पसल छ हेर्तुनेमी भन्ने ठाउँमा, दौडेर गएर चारवटा चाउचाउ लिएर आएको। अनि त्यसपछि त्यो पनि अहिले चाहिँ यो पोडकास्टपछि चाहिँ बहिनीले स्पाइसी खाने रहर चाहिँ पुरा हुनसक्छ है।
एकदम एकदम। चटपटे पनि अब नेपालमा कति खाइरहेको हुन्छ अनि एकदम मनपर्छ क्या, मेरो फेभरेट हो कि
तर
अर्को ए मैले त्यही सोध्ला थिएँ बहिनीलाई, तिम्रो फेभरेट खाना के हो भनेर। चटपटे बाहेक कुन हो अरू तिम्रो फेभरेट खाना?
चटपटे बाहेक मलाई मेरो चाहिँ लोकल कुखुराको मासु चाहिँ एकदम फेभरेट।
लोकल कुखुराको मासु। खसी खान्छ खाँदैन?
खसी नै खान्छु तर लोकल कुखुरा चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ।
लोकल कुखुराको मासु। आज बेलुका यो पडकास्ट रिलिज हुँदैन, नत्र विशालले सुनेर भोलि लोकल कुखुराको मासु पकाउनेवाला थियो।
पकाउँछ पकाउँछ।
खैर केही छैन, फोन हान्न सकिन्छ होइन।
तर अब हामीले अर्को पनि एकजना एकदम सपोर्टै गर्नुपर्ने मान्छे, तर प्लस भनौँ न हामीलाई एकदम सपोर्ट गर्ने हाम्रो पान्चो भिल्ला माल्मीको दाई हुनुहुन्थ्यो। आज मेक्सिकन खाना नि खानुभयो है, कस्तो लाग्यो मेक्सिकन खाना?
हजुर एकदम मिठो मिठो थियो, स्पाइसी थियो जे होस्।
स्पाइसी थियो है, नेपालसँग मिल्ने नै टाइपको थियो है।
हजुर
कल्चरली पनि मेक्सिको खाना अनि प्लस त्यो फ्यामिली भ्याल्युजहरू यताउता चाहिँ धेरै मिल्छ है मेक्सिकोसँग चाहिँ। अनि साउट आउट टु हाम्रो प्रकाश ढकाल दाई, ए
कहाँ साउट आउटले पुग्छ, बिग साउट आउट दिउँ न प्रकाश दाईलाई त।
दाइलाई त भोलि सम्मानै गर्नुपर्ने छ।
सम्मानै गर्नुपर्ने मान्छेहरू छ एक दुईजना हेलसिङ्कीमा होइन।
भेरी सपोर्टिभ होइन, लाइक यस्तो सानो उसमा पनि सानो डायस्पोरामा सानो स्केलमा प्रोजेक्ट गर्नुपर्छ, भेरी च्यालेन्जिङ थिङ्स। तर दाईहरू जस्तै हाम्रो सुमन दाई, प्रकाश दाई, प्लस अरू सानो रेस्टुरेन्टहरू जस्तै क्युरियस गोटहरू छ जसले चाहिँ हामीलाई सपोर्ट गर्छ। भिल्ला नेपाल लाइक डे वानदेखि नै होइन एकदम सपोर्टिभ लाइक हुन्छ नि। अफकोर्स अझ धेरै मान्छे जोडी धेरै खुसी हुन्थ्यौँ, तर यो नम्बर्स पनि भनौँ न यो राम्रो नम्बर्स हो। त्यही भएर हाम्रो आर्टिस्टहरूलाई पनि एकदम धेरै उ गर्नुहुन्छ, आएको बेलामा राम्रो आतिथ्य गर्नुहुन्छ, त्यो पनि भेरी वेल।
अफकोर्स जाने हाम्रो वाइट हिमाल है, छुट्याउनै नहुने, एकदम धेरै माया गर्नुहुन्छ रितु दिदी होइन, मणि दाईले।
ए अँ मणि दाइले बोलाउनु भएको छ पर्सि, अँ थकाली सेट हो त्यो प्योर थकाली।
त्यहाँ पनि खाना खान बोलाउनु भएको छ यार। त्यहाँ चाहिँ प्योर थकाली खुवाउँछ क्या बहिनी, वान एन्ड ओन्ली रेस्टुरेन्ट हो क्या फिनल्यान्डमा त प्योर अथेन्टिक थकाली बेच्ने वाइट हिमाल चाहिँ।
अँ
हजुर
त्यहाँ पनि जानुपर्छ हामी।
त्यही त। फेरि ब्याक टु के भन्छ युरोप टुरमै गरौँ। अब समीक्षाले त योभन्दा अगाडि, यो आउनुभन्दा अगाडि बहराइन टुर एकदम बिजी छ, लोकल महोत्सव, इन्टरनेसनल्स पनि धेरै सोहरू गरिसक्यो। युरोप टुर र अरू बाहिरको इन्टरनेसनल सोहरूको फरक चाहिँ के होला, के के फरक फिल भइरहेछ?
अब नेपालको र यहाँको चाहिँ, नेपाल र इन्टरनेसनल सोको चाहिँ फरक भन्नु न, अरू त एउटै हो सेम, बाहिरको त अलिकति फरक भनेको चाहिँ टाइमिङ मेन भनेको होइन, राति हुन्छ यहाँ चाहिँ होइन।
राति सो भयो।
अब यहाँको एक जस्तै यहाँ चाहिँ 1 बजी स्टेज चढ्नु पर्ने रहेछ, 12-1 बजीतिर रहेछ होइन, त्यो चाहिँ मलाई थाहा थिएन। 12-1 बजे यहाँको चाहिँ उता नेपालमा चाहिँ बिहानको टाइम हुन्छ होइन, अलिकति त्यो स्वर चाहिँ अलिकति बस्छ कि त्यो टाइमिङमा होइन, अनि त्यो बानी बसेको हुँदैन नि त, अनि त्यो भएर चाहिँ अनि यतातिर चाहिँ अलिक प्रायः जसो हलहरूमा प्रोग्राम हुन्छ होइन, हाम्रो नेपालमा चाहिँ अब खुल्ला हुन्छ, त्यति नै हो फरक, अरू त के हुन्छ र।
हो। यसमा चाहिँ हामीले अलिकति अरू आर्टिस्टहरूको लागि पनि यो चाहिँ I opening हुनसक्छ, किनकि हामीले योभन्दा अगाडि पनि पोडकास्ट गरेको थियौँ, त्यसमा पनि आर्टिस्टहरूको यही नै थियो, यो हाम्रो युनिक पार्ट भनेको चाहिँ राति प्रोग्राम हुन्छ भन्ने।
हजुर
तर अब यहाँ चाहिँ कस्तो छ भने वर्किङ क्लास पिपलहरू धेरै आउनुहुन्छ होइन युरोपमा, त्यही
हजुर, त्यो नि थाहा भइसक्यो, त्यही नै हो फरक। अब जे होस् रमाइलो हुन्छ विदेशमा पनि। अनि
अब फ्युचरिस्टिक कुराहरू गरौँ न। बहिनीको यस पछाडिको सो चाहिँ अब पोर्चुगलमा छ होइन, बागलुङ
हजुर हजुर,
फिनल्यान्डमा छ नि सर, भोलि फिनल्यान्ड कुरा गरौँ न।
समाजले गर्दा। भोलि अब फिनल्यान्डको पनि कुरा गरौँ न, भोलि 28मा।
फिनल्यान्डमा पनि छ अब। हजुर
तर
फिनल्यान्डमा छ, अनि फिनल्यान्डमा चाहिँ बहिनीको सो फेरि अरू देशमा जस्तो राति हुँदैन है। फिनल्यान्डमा चाहिँ 4 बजे 5, 5:30मा चाहिँ प्रोग्राम सुरु भइसक्छ होइन।
भनिसक्नु भयो त्यो कुरा पनि एकदम। हजुर, त्यो भयो भने एकदम सजिलो हुन्छ मलाई पनि, ठिकै छ।
अनि
बहिनीले ठ्याक्कै 1.5 घन्टा चाहिँ नचाउँछु नै भनेको छ है सर।
1.5 घन्टा त अलि गाह्रै हुन्छ है, 1.5 घन्टा चाहिँ अब हेरौँ, माहौल यस्तो
गफ गरी गरी
तर माहौल
हुन्छ, माहौल
माहौलले हो, माहौल एक्ज्याक्टली आर्टिस्टहरूलाई चाहिँ त्यही नै हो, त्यो हिसाबले चाहिँ।
भएसम्म त
प्लस म अलिकति यसमा नै हाइलाइट गर्न चाहन्छु, युजली मलाई चाहिँ धेरै अर्गनाइजरले सोध्ने पनि सर कतिवटा हुन्छ मिनिमम भन्नुहुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि मैले चाहिँ त्यो भन्छु क्या, यो चाहिँ मिनिमम भन्ने हुँदैन क्या आर्टिस्टलाई, भाइब मिल्यो भने 1.5 घन्टा पनि हुनसक्छ, 2 घन्टा पनि हुनसक्छ।
एकदम।
किनकि म आफैले देखाएको छु प्रकाश सपुतले
माहौल।
मलाई पनि धेरैजनाले भन्नुहुन्छ कति मिनटसम्म हो तिम्रो टाइम भन्नुहुन्छ होइन।
फिनल्यान्डमै
अब त्यो आफ्नो त्यो अडियन्सहरू हुन्छ नि त, अब त्यो माहौलहरू सबै कुरामा डिपेन्ड हुन्छ कि त्यो कुरा चाहिँ होइन। त्यो हेरेर अब कहिलेकाहीँ मैले 1.5 घन्टा होइन 2 घन्टा पनि गएको छु कहिलेकाहीँ, 2 घन्टा त नभनौँ, 1.5 घन्टासम्म चाहिँ गएको छु है।
इन्टरेक्टिभ पनि हुँदो रहेछ नि होइन तपाईँको चाहिँ, किन सोध्नु हुँदो रहेछ कुन गीत गाउँ भनेर, सँगसँगै मान्छेले गीत गायो भने तपाईँ इनर्जेटिक देखिने त्यो भनेको त्यो हिसाबले चाहिँ मैले त्यो
हो एकदम, एकदम हो। दर्शक चाहिँ हामीलाई हेर्ने भनेर आउने, अनि हामीले चाहिँ उहाँको चाहना नबुझिकन, मैले चाहिँ जहिले पनि त्यही हो, दर्शकलाई सोधेर अनि हजुरहरूलाई कुन गीत मनपर्छ, जुन मनपर्छ त्यही गीत गाउँछु मैले भनेर जहिले पनि सोधेरै जे होस् उहाँहरूको इच्छा चाहिँ पुरा गर्ने चाहिँ एकदम ट्राई गर्छु मैले चाहिँ।
दामी एटिट्युड,
बहिनी तिमीले त्यो 3000 गीतबाट कहिले कहिले त्यो लाइक बिर्सिसकेको गीत भन्दैन तिमीलाई के हुन्छ?
एकदम राम्रो एटिट्युड।
त्यस्तो भएको छैन कहिले?
बिर्सिसकेको त अब यस्तो हुन्छ, गीत रेकर्ड गरेको त त्यो ए यति बेला रेकर्ड गरेको थिएँ भन्ने चाहिँ थाहा हुँदैन, गीत चाहिँ नर्मली याद भइरहेको हुन्छ, तर कुन स्टुडियोमा गएको हो भन्ने चाहिँ त्यो थाहा हुँदैन, र को मान्छेहरूसँग काम गरिरहेको छ भन्ने चाहिँ याद हुन्छ। अनि अब धेरै कामहरू हुँदा चाहिँ अलिकति बिर्सिन चाहिँ बिर्सिन्छ।
मलाई एउटा दामी लागेको कुरा चाहिँ के भन्दाखेरि नि सर होइन, जस्तो मान्छेले जुन कुरा जस्तो के हुँदो रहेछ भने युजल्ली चाहिँ समीक्षाले चाहिँ आफ्नो गीतको सबै म्युजिक लिएर आइसकेको हुँदो रहेछ नि, कुनै कुनै गीतको सायद म्युजिक नभएर नि हो कि एक तुक्का भयो भने गाइदिने क्या, भनेको मान्छेलाई चाहिँ अपसेट नबनाइदिने क्या, मलाई यो गीत सुन्न मन छ भनेर त्यो एकजनाले भनिरहनु भएको थियो कि त्यो लाइभमा हेरिरहेको थिएँ, अनि उहाँले चाहिँ एक तुक्का भयो भने गाइदिनु भयो क्या, त्यो लाइक हुन्छ नि त्यो मान्छे नि ह्याप्पी भयो नि त त्यो हिसाबले चाहिँ।
हजुर हजुर, हो, त्यही भएर मैले उहाँहरूलाई नि सोध्छु कुन गीत मनपर्छ भनेर भन्छु, अनि यतिकै बिना ट्र्याक पनि गाइरहेको हुन्छु जे होस्।
मलाई एउटा सोध्नै मन लागेको क्वेसन, यो चाहिँ मेरो एकदम मलाई नै पर्सनली अन्तरात्माबाट आएको कि अघि दिउँसोतिर, अनि तिमी आफैले चाहिँ लाइक आफ्नो लागि गीत लेखेर गएको छ कि छैनौ, अनि छैन तिम्रो प्लान छ कि छैन भनेर सोध्नु मन थियो क्या मलाई चाहिँ।
प्लान त किन नहुने, प्लान त छ, तर अब अहिले त्यो गीत लेख्ने टाइम नै छैन कि अहिले अब काममा एकदमै व्यस्त, यस्तै कन्सर्टहरू सोहरूमै एकदम धेरै व्यस्त छु, त्यो भएर अब कुनै दिन त्यो कुराको नि भाइब्स आउला, नआउने भन्ने छैन।
छैन हो? मैले त्यही सोध्नु, तिमीलाई त्यो लाग्छ कि लाग्दैन भित्रबाट भने जस्तो लाग्यो क्या, आफैले गीत लेखेर आफ्नै लागि गाउँ लाउ गाउँ भनेर।
त्यो जहिले भाइब्स आउँछ, जहिले भाइब्स आउँछ तहिले हुन्छ त्यो कुरा, भाइब्स नआइकन चाहिँ हुँदैन क्या।
तर मलाई समीक्षाले चाहिँ आफैले गीत गाउनुहुन्छ, आफैले लेख्नुहुन्छ भन्ने कुरा हुन्छ, अनि म चाहिँ डेस्परेटली लाइक हुन्छ नि समीक्षाको बायोग्राफी चाहिँ हुन्छ नि लाइक वान डे आउँछ होला भन्ने कुरा चाहिँ एकदम विश्वास छ। म चाहिँ लाइक हुन्छ नि I will be one of the हुन्छ नि त्यो हुन्छ नि किताब किनेर पढ्नेमा चाहिँ म पनि हुनेवाला छु, किनकि म चाहिँ उसले त राम्रोसँग बाहिर भनिसकेको छैन नि त लाइक यो जर्नीको कुराहरू कस्तो, किनकि त्यो त एकदमै भनौँ न त्यो त टफ जर्नी थियो नि त, त्यो जर्नी चाहिँ म चाहिँ किताबमा उसकै शब्दमा उसले लेखेको त्यो पढ्न चाहन्छु। अनि
किताबको लागि पनि मलाई धेरैजनाले अफर चाहिँ गर्नुभएको थियो, तर अब अहिले त त्यो सम्भव नै छैन। अहिले त अब अझै जिन्दगीमा कति कुराहरू भोग्न बाँकी छ, कति कुराहरू देख्न बाँकी छ होइन।
हो।
भर्खर त म अब 21 वर्ष हुन लागेको छु होइन। धेरै कुराहरू अझै के थाहा, अझै कुरा धेरै नराम्रा दिनहरू पनि आउँदैछ कि होइन, धेरै कुराहरू छन् नि त। त्यो भएर त्यो कुरा पनि हुनसक्छ।
एक्ज्याक्टली। लाइक हामी चाहिँ डेस्परेटली वेटिङ है त्यसको लागि चाहिँ।
हजुर हजुर।
अनि प्लस आफ्नै म्युजिक आफ्नै ऊ पनि होइन, त्यो हिसाबले चाहिँ।
दामी हुन्छ होला, दामी हुन्छ होला। म खासै त्यस्तो धेरै किताब पढ्दिनँ, बहिनी किताब आयो भने त मैले डेन्जर पढिदिने वाला छ।
ल पढ्नु है, सबै पढ्नुपर्छ।
पृष्ठ 1देखि पृष्ठ कति हुन्छ सब पढिदिन्छु बहिनी, म
हजुर हस् हस् हस्
ल
टेन्सन छैन।
हस्।
त्यही त। जस दामी नै भयो। अब तर यो जस्तो युरोप टुरको पनि कुरा गऱ्यौँ हामीले होइन, नेपालको सोको पनि कुरा गऱ्यौँ, त्यस पछाडिमा अब हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ अब के छ बहिनी, अबको प्लान्सहरू के छ? लाइक गीतहरू यही मात्रै गरिरहने कि अरू केही नयाँ प्याराडाइमहरू पनि सोचिरहेछ लाइफमा?
लाइफमा अब त म्युजिक नै हो।
म्युजिक नै हो।
म्युजिक बाहेक अरू त सोच्न सक्दिनँ।
अझ अब एक्टिङ।
अब यस्तो हुन्छ, यो क्षेत्रमा म त आइसकेँ, भिजिसकेँ नि त, त्यो भएर अब अरूतिर मलाई इन्ट्रेस्ट हुँदैन कि, किनकि यो क्षेत्रमा नआएको भए चाहिँ त्यो अरू अप्सनहरू हुन्थ्यो होला लाइफमा होइन। तर अब अहिलेलाई चाहिँ अब म्युजिकलाई नै कसरी अगाडि बढाउने, कसरी आफूमा चाहिँ अझै धेरै कुराहरू जान्ने होइन म्युजिककै बारेमा, यही मात्र छ ध्यान, अरू त छैन।
एकदम एकदम नाइस। अनि मैले चाहिँ किन यो सोधिरहेको छु भन्दाखेरि चाहिँ तपाईँले म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ होइन?
म्युजिक भिडियो चाहिँ छैन है मैले गरेको है। होइन, यस्तो हुन्छ फेरि आफूले गाएको गीतमा चाहिँ लिपसिङ चाहिँ दिइरहेको हुन्छु कुनै कुनै गीतमा, नत्र भने त्यो म्युजिक भिडियो भनेर
ए भनेको मैले म्युजिक भिडियो भनेको जस्तो तपाईँको आफ्नै गीतमा तपाईँ नाचेको गाएकोहरू छ नि।
नाचेको चाहिँ छु पहिला पहिला एक दुई, धेरै त होइन।
अँ अँ अँ
जस्तो अब आफू नाच्ने पनि गीत गाउने त भ्याइँदै भ्याइँदैन, त्यो सम्भव पनि छैन। तर कुनै कुनै गीतहरू हुन्छ नि त आफैलाई त्यो भाइब्स आउने कि यो गीतमा त म खेल्न पाए नि हुन्थ्यो नि भन्ने गीतहरूमा चाहिँ फेरि मैले छोड्दिनँ, मैले गरिरहेकै हुन्छु होइन, गरी पनि रहेको छु एक दुईवटा, नत्र भने चाहिँ त्यो
बहिनीले म खेल्न पाएँ नि हुन्थ्यो भनेर भनिहाल्यो होइन। मलाई एउटा सोध्न मन लागेको क्वेसन चाहिँ के थियो भने कुनै एउटा गीत क्या, यो अरू अरू ठाउँमा नि कतिले सोधेको सुनेको छ होइन, कुनै एउटा गीत लाइक तिमीलाई अति राम्रो लाग्यो तर अरूले गाएको क्या, यो गीत चाहिँ मैले गाउनु पाएको भए हुन्छ नि टाइप
त्यस्तो हुन्छ नि, कति
त्यस्तो
कुन छ
हुन्छ त्यो त कति
हुँदो
भनिदेऊ न एउटा कुनै छ भने।
नै नै त्यो भन्न चाहिँ
भन्न।
मिल्दैन?
मिल्दैन होइन। त्यस्तो त कति हुन्छ
मैले क्वेसन सोध्नु मिल्छ मिल्दैन नि थाहा छैन
अफ क्यामेरा, अफ क्यामेरा।
त्यो त हरेक सिङ्गरलाई हुन्छ, यो गीत ला यो गीत त मैले गाउनु पाएको भए नि हुन्थ्यो नि भन्ने हरेक सिङ्गरलाई हुन्छ होइन।
तर है मैले अझ बेटर गाउँथेँ यसले भन्दा भन्ने टाइपको हुन्छ।
त्यस्तो बेटर गाउँथ्यो भन्दा त सबैजनाको आफ्नो ठाउँमा त्यो आफै हुन्छ। तर कति गीतहरू चाहिँ फेरि त्यो मेरो भोकल हटाएर खतरा हिट भएका गीतहरू पनि छन् कि,
त्यो चाहिँ स्याड रहेछ है बहिनी है।
त्यो
त्यो अलिकति नराम्रो लाग्छ कि अब त्यो गीत हिट भएको ला मैले गाएको गीत होइन, मेरो भोकल हटाएर अरू कोही सिङ्गरको भोकल हालेर चाहिँ त्यो गीत हिट हुँदाखेरि त त्यो त मलाई त नराम्रो त लागिहाल्छ नि होइन।
अफकोर्स हामी सुन्दै नराम्रो लागिसक्यो हामीलाई। त्यो चाहिँ बहिनी के कारणले हो? त्यो चाहिँ राजनीति हो कि लाइक यत्तिकै आउट अफ हेट मात्र हो कि त्यो नचाहिने राजनीति हो कि के हो बहिनी?
खै राजनीति त्यो रिजनहरू पनि पछि भनौँला कुनै टाइममा है, टाइम आएपछि भनौँला।
टाइम आएपछि ठिक छ, ठिक छ बहिनी, नो वरिज।
तर I wish,
अहिले पनि छ, अहिले त्यो कुरा पछि छोडिदिउँ न, त्यो बितेको
तर त्यस्तो
तर मलाई चाहिँ के लाग्छ भने नि होइन, समीक्षाले चाहिँ किन किताब लेखोस् जस्तो लाग्छ भन्दाखेरि चाहिँ उसँग चाहिँ उसलाई बोल्ने त्यो प्लेटफर्म नहोला, बोल्ने कुनै तरिका नपुग्ला होइन, तर मान्छेले सोचेर लेख्छ त्यसलाई त टाइमली त्यसलाई म्याच्योर बनाउँछ नि त आफ्नो कन्टेन्टलाई।
कुराहरू
अनि मैले अघि पनि कुरा गरेँ नि, जस्तो लाइक ऊ चाहिँ हाम्रो आमा, मेरो दिदी, मेरो बहिनी, मेरो छोरीको चाहिँ आवाज हो क्या। लाइक त्यो हिसाबले चाहिँ मलाई चाहिँ कस्तो कन्फिडेन्ट फिल हुने क्या। अब मेरो हुन्छ नि लाइक मलाई चाहिँ अब मेरो लाइफमा चाहिँ जस्तो के म नि भोलि प्यारेन्ट्स हुन्छु होला होइन, अनि मलाई चाहिँ मेरो छोरी भयो भने चाहिँ लाइक हुन्छ नि त्यो सहने शक्तिको हिसाबले चाहिँ समीक्षाको जत्तिकै सहने शक्ति दिएछ, त्यसको 20% दिएछ भने नि like she would be a good human being होइन, she would be very strong जस्तो लाग्छ क्या मलाई। त्यो हिसाबले चाहिँ मलाई चाहिँ लाइक हुन्छ मेरो आमा दिदीहरूलाई चाहिँ मेरो उनीहरूलाई लाइफमा केही चाहेको छ, केही बोल्न मन छ, केही नराम्रो भोगिरहेको छ भने they will speak up जस्तो लाग्छ क्या अब चाहिँ क्या।
छ हरेक मान्छेको
यो चाहिँ खासमा हो कि नि सर भन्नु त, हामीले यो बिचमा 4-5 वर्षमा कति कुरा गरेँ नि यसको विषयमा है।
अति धेरै सिरियस कुरा हो। अनि त्यो जस अब त्यही हो, हार्ड टाइम्स हामीले देख्यो, हामीले आफूले गर्नुपर्ने सपोर्ट गर्यो होइन।
यस्तो हो। अब हरेक मान्छेमा, हरेक मान्छेको लाइफमा, अब तपाईँहरूको लाइफमा नि अहिले दुःख होला नि त, अब देखिने नदेखिने त्यो आफ्नो हेरिकन हुन्छ कि। तर आफू सधैँ हुन त अब आफू राइट छ भने चाहिँ त्यो कुनै कुरामा किन डराउने नि त,
एक्ज्याक्टली एक्ज्याक्टली।
एक्ज्याक्टली।
डराउने नै होइन नि होइन।
त्यो भएर त्यसरी अगाडि चाहिँ बढ्नुपर्छ कि।
तर अब मैले यसमा अलिकति जोडेँ, अस्ति बहिनीको एउटा क्लिप्स पनि ऊ भएको थियो, के भन्छ, एउटा
ए सरी यार बहिनी।
हजुर।
क्लिप एउटा कति महोत्सवमा जाँदाखेरि चाहिँ एउटा मान्छेले चाहिँ सर्टेन के भनेर साउट गरिरहेको थियो, अनि त्यसपछि क्या मजाले बोल्नुभयो, अनि त्यो भिडियोलाई चाहिँ धेरैजनाले चाहिँ ऊ गरेर क्या के भन्छ त्यसलाई डुएट गरेर चाहिँ पोजिटिभ वेमा क्या।
ए त्यहाँनिर फेरि धेरैले भन्नुभयो होइन, त्यहाँनिर एकजना मान्छेले मात्र भन्नुभएको। अब त्यो न्युजहरू आयो, सबैले यस्तो भने उस्तो भने भन्ने त्यो अलिकति बढाएरै लेख्ने चलन छ नेपालमा चाहिँ। तर त्यहाँ धेरै 100मा 99.99% मान्छेहरूले चाहिँ मलाई एकदम माया गरेर आउनु भएको थियो।
एक्ज्याक्टली अँ अँ
त्यहाँनिर त्यो बिचमा चाहिँ एकजनाले मात्र मलाई त्यसरी भन्न खोज्नु भएको थियो। त्यो ट्याक्क मैले मेरो कानमा सुनेँ, अनि कानमा सुनेपछि चाहिँ अनि जवाफ चाहिँ मलाई त्यो मनबाटै आयो कि दिनुपर्छ भन्ने कुरा चाहिँ, त्यो भएर जवाफ दिएँ। अब त्यो कुराहरू भाइरल भयो।
अनि त्यो भाइरल पनि भयो अनि अति दामी भयो बहिनी।
हजुर।
मलाई चाहिँ कसम यस्तो दामी लाग्यो बहिनी।
अँ
हजुर।
अनि अब त्यस्तो चिजहरू आइरहेको छ होला तिम्रो उयसमा त होइन, सोजहरूतिर प्लिज।
ए एकदम एकदम मलाई बानी भइसक्यो, मलाई केही लाग्दैन।
अनि त्यसको लागि चाहिँ प्लिज बी स्ट्रङ। अनि त्यो अझ
म फेरि त्यो पछि पनि मलाई अलिकति कस्तो डर लाग्थ्यो कि स्टेज जानुभन्दा कि केही सुन्दाखेरि आफूलाई त आफ्नो बारेमा सुन्दाखेरि त नराम्रो त लाग्छ नि त होइन। त्यो पनि पहिला 2-3-4 महिना अगाडिसम्म पनि त्यस्तो हुन्थ्यो कि, अहिले चाहिँ फेरि लाग्दैन कि, मलाई एकदम स्ट्रङ फिल
त्यो चाहिँ
होइन त्यो एक्ज्याक्टली सुभाष र हामीले नि यो विषयमा नि कुरा गरेको थियौँ।
हुन्छ कि।
अनि त्यसपछि लाइक भने नि त्यो चाहिँ दामी कुरा हो र त्यो भइ पनि रहनुपर्छ। अनि त्यसपछि तिमीले बोल्छौ भन्ने कुरा पनि हामी एकदम कन्फिडेन्ट छौँ होइन।
एकदम।
त्यो हिसाबले चाहिँ लाइक हुन्छ नि लाइक बिग रेस्पेक्ट होइन।
ब्याक टु त्यो अघि उसले भनेको कुरामै जान्छ क्या। यदि तिमी सही छौ भने लाइक किन लाइक डराउनु पऱ्यो क्या।
एकदम।
बोल्नु पर्ने कुरा त बोल्नुपर्छ।
बोल्ने मान्छेलाई त कहिले पनि उनीहरूको मुख टालेर पनि सकिँदैन, केही गरेर पनि सकिँदैन। त्यही त हो, आफ्नो मान्छेले जस्तो सोच्ने क्षमता छ त्यस्तै आफूलाई प्रस्तुत गराउने हो होइन। त्यो भएर केही फरक चाहिँ पर्दैन क्या, उहाँले नराम्रो भने पनि मलाई फरक चाहिँ के पर्छ कि पर्दै
एक्ज्याक्टली
त्यो भन्दै गर्दाखेरि चाहिँ मैले बहिनीलाई अफकोर्स
पर्दैन नि। राम्रो कुरालाई लिग्ने हो, नराम्रो कुरालाई सधैँ फाल्ने हो
एक्ज्याक्टली यो लाइक हुन्छ नि उसले आफ्नो उमेर भनिरहेको थियो अघि, त्यो भन्दै गर्दा यो लेभलबाट जाने, यो लेभलको म्याचुरिटी, यो लेभलको कन्फिडेन्स लाइक
होइन।
21 वर्षको उमेरमा
एकै यो सब भोगिरहेछ क्या सर उसले।
होइन बहिनी, खतरा हो। We are proud of you बहिनी होइन।
खतरा हो,
Thank you.
अनि गुड लक तिम्रो फ्युचर सोजहरूको लागि पनि गुड लक, तिम्रो आफ्नो करियरको लागि पनि गुड लक होइन।
So proud है, सो प्राउड।
हजुर
अनि जस अब कामले प्रुभ गर्ने त हो नि at the end of the day होइन।
एकदम हो, कामले हो नै हो प्रुभ गराउने। त्यही हो। मेरो सानैदेखिको सपना यो सिङ्गिङ क्षेत्रमा चाहिँ म एकदम हुन्थ्यो नि, मैले भगवान्सँग पनि यही कुरा माग्थेँ कि मैले होइन, मनमा नै फेरि आज त्यो कुरा खुलाइदिएँ मैले होइन। जहिले सानोमा मैले पूजा गर्ने कि होइन, अनि पूजा गर्थेँ, अनि भगवान्सँग चाहिँ के कुरा माग्थेँ भने मेरो परिवारलाई चाहिँ सधैँभरि निरोगी राखिदिनु होला र मलाई एकदम ठुलो गायिका बनाइदिनु होला। सानोको के त्यो जहिले पनि के त्यो भगवान्लाई चाहिँ म यति धन्यवाद दिन चाहन्छु कि होइन, त्यो म व्यक्त गर्नै सक्दिनँ कि होइन।
त्यो त भइसक्यो त।
अनि त्यो भएर चाहिँ जे होस् मेरो सपना चाहिँ पुरा भएको छ होइन, त्यो भएर त्यसमै म एकदम धेरै खुसी छु कि।
अल एक्सक्लुसिभ त्यो पनि मामाको पोडकास्टमा होइन। रिग्रेट भइरह होला नि तिमीहरूलाई, मामाको पोडकास्टमा एक्सक्लुसिभ कन्टेन्ट आउँदैन भनेर आयो नि आज होइन।
हजुर।
Thank you बहिनी होइन। जस
Thank you बहिनी।
हजुर।
एकदमै
मलाई चाहिँ साह्रै खुसी लागिरहेछ बहिनीसँग यसरी बसेर होइन कुरा गर्न पाउँदाखेरि चाहिँ हाम्रो लागि पनि प्रिभिलेजको कुरा हो होइन।
हजुर।
At the end Europe tour भयो अनि सक्सेसफुल भयो, हाम्रो
दामी सक्सेसफुल पनि भयो।
एकदम राम्रो।
पोडकास्ट गर्ने सपना पनि साकार भयो। फेरि हाम्रो चाहिँ फेरि भर्खर भर्खर सुरु भएको पोडकास्ट हो कि बहिनी, हामीलाई चाहिँ त्यो के अरे यो पनि चाहिरहेछ यार बहिनी यार, तिमीले नै अपिल गर्दै नि हुन्छ यार, त्यो लाइक कमेन्ट सब्सक्राइब टाइपको हामीलाई त्यस्तो आउँदैन क्या फेरि भन्नको लागि।
हजुर हजुर। ए ल ल, एकदम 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 होइन।
बहिनी भनिदेऊ त तिम्रै भाषामा, मामा पोडकास्ट हो क्या बहिनी हाम्रो।
मामा के छ यो युट्युब मामा पोडकास्टलाई चाहिँ, मामा इभेन्ट्स पोडकास्टलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर गरेर एकदमै धेरै सपोर्ट गरिदिनु होला है त।
मामा इभेन्ट्स छ। अब युजली त्यो भन्दै गर्दाखेरि चाहिँ अब युरोप टुर चाहिँ तपाईँलाई थाहा छँदैछ होइन, नेपाली कलाकारहरू चाहिँ एकदम भनेको अस्ट्रेलिया जाने नम्बर्सहरू एकदम धेरै छ, दुबई भनौँ अरू कन्ट्रीहरूमा, किनकि एफोर्ड पनि गर्छ, डायस्पोरा पनि ठुलो छ।
हजुर।
तर युरोपमा चाहिँ एकदम डिस्पर्सली पपुलेटेड छ, एकदम थोरै थोरै चङ्कमा नेपालीहरू बस्नु भएको छ, कतै धेरै कतै थोरै छ। त्यसैले प्लस युरोप टुर पनि अलिक कम नै आर्टिस्टहरूले गर्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अलि यो चाहिँ के भन्छ अननोन प्लेस जस्तो पनि त छ नि त। त्यो हिसाबले तपाईँले आफ्नै भनौँ न आफ्नै के भन्छ यो म्युजिक सेक्टरको आर्टिस्टहरूलाई चाहिँ युरोप टुरमा आउँदै हुनुहुन्छ भने चाहिँ केही भनिदिनु छ, तपाईँको सजेसन के हो, कस्तो हो, केही आफ्नो अनुभवहरू, सजेसन्सहरू, कमेन्ट्स?
अनुभवहरू त अलिकति पपुलेसन चाहिँ नेपालीको अलिकति कम चाहिँ रहेछ है। जस्तै बाहिर जस्तै हामीले अस्ट्रेलियातिर गरिन्छ, जापानतिर गरिन्छ, नेपालमा गरिन्छ, त्यति धेरै अडियन्स चाहिँ अलिकति त्यो अभियसली त्यो पपुलेसन कम भएपछि त जे होस् राम्रै हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ।
तर मैले यसलाई अलिकति किन नि जोड्न चाहेँ भने चाहिँ यो भ्यालिडेसन किन नि चाहिएको छ भने हामीले चाहिँ हरेक आर्टिस्टसँग चाहिँ जस्तो तपाईँसँग मैले फर्स्ट टाइम कुरा गर्दा तपाईँको पारिश्रमिक सोधेँ, पारिश्रमिक सोध्ने बेला चाहिँ तपाईँले नेपालको स्टेजमा गाउने र अनि अमेरिका अस्ट्रेलियामा चाहिँ यतिसम्म गरेँ भन्ने कुराहरू गर्नुभयो। अनि मैले चाहिँ तपाईँलाई भने नि युरोपको डायस्पोरा एकदम सानो छ, बहिनी यहाँ आउनुहोस्, तपाईँ गीत गाउनुहोस्, तपाईँले भनेको हामीले पे त गऱ्यौँ डेफिनेटली, तर मैले तपाईँलाई के भनेको थिएँ भने यति गर्न सक्छौँ बहिनी, आउनुहोस् हेर्नुहोस्, डायस्पोरा तपाईँलाई हामीले गल्ती बोलेको रहेछ जस्तो लागेछ भने चाहिँ हामी त्यति बेला फेरि रिडिस्कस गरौँला भनेर भनेको थिएँ नि।
हजुर हजुर
त्यो जस्टिफिकेबल मैले भनेको कुरा सही थियो कि थिएन?
हजुर हजुर हो हो।
साँच्ची बहिनी त्यो अस्ति के भएको यहाँ आउनुभन्दा अगाडि?
त्यसको बारेमा चाहिँ मेरो फोटो चाहिँ सेभ गरेर अनि एआई भन्ने एप हुँदो रहेछ अहिले होइन, त्यसको प्रयोग गरेर चाहिँ त्यो गलत भिडियो बनाउनु भएको रहेछ एकजना मान्छेले। फोटो चाहिँ डाउनलोड गरेर अनि त्यसलाई चाहिँ गलत गलत भिडियो बनाएर होइन, अनि आफ्नो सामाजिक सञ्जालमा आफ्नो फेसबुक मार्फत चाहिँ उहाँले हालिदिनु भएको रहेछ। अनि त्यो हालेपछि चाहिँ त्यो भिडियो चाहिँ भाइरल भएको रहेछ। मलाई थाहा थिएन, मलाई दुई तिनजनाले चाहिँ लिङ्क पठाउनु भयो यो के हो भनेर। मैले के भन्ने त्यसको जवाफ होइन। अनि उहाँले चाहिँ त्यसरी एआईबाट एकदम रियल नै हो जसरी नै बनाउनु भएको रहेछ होइन। अब कतिलाई थाहा छैन नि त एआई भनेको के हो भनेर होइन। अनि कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनेले त त्यो गलत बुझ्नु त त्यो स्वाभाविक कुरा हो होइन, गलत बुझ्नुहुन्छ त्यो कारणले त मलाई त असर पर्छ नि त, त्यो कुराले त एकदम ठुलो असर पर्छ नि त होइन।
हो हो अवश्य अवश्य।
त्यो भएर चाहिँ अनि मलाई एकदमै नराम्रो लाग्यो त्यो कुरामा होइन।
अनि बहिनीले साइबर ब्युरोमा गएर पनि त्यो रिपोर्ट गर्नुभएको स्क्रिनसट्सहरू चाहिँ राख्नुभयो, त्यसको बारेमा चाहिँ केही भनिदिनु न तपाईँले।
अनि मैले उहाँलाई चाहिँ उहाँको नाम खोजेर चाहिँ अनि मैले उहाँलाई सर्च गरेर मैले उहाँलाई त्यो भिडियो हटाउन रिक्वेस्ट गरेँ होइन, यो भिडियो चाहिँ हटाउनु होला, यो कुराले चाहिँ मलाई एकदमै ठुलो असर परिरहेको छ भनेर मैले एकदमै राम्रोसँग उहाँलाई रिक्वेस्ट गरेको होइन। अनि उहाँले चाहिँ ठुलो ठुलो कुरा गर्न लाउनु भयो, एआईबाट जसको पनि बनाइरहेको छ, सबैको बनाइरहेको छ, मैले किन बनाउन नपाउने भनेर त्यसरी भन्नुभयो कि उल्टै होइन। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ कानुनी बाटो चाहिँ रोज्नुपर्ने भयो कि होइन, त्यो त एकदम गलत हो नि त होइन। अनि त्यो भएर चाहिँ अनि उहाँले चाहिँ भिडियो हटाउन मान्नु भएन। अनि मैले चाहिँ कानुनी बाटो चाहिँ रोजेँ, मैले रोज्नै पर्छ कि त्यो भनेको चाहिँ एकदमै अति होइन। मैले सहन्छु भनेर हरेक कुरामा सहने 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 मेरो मुटु त ढुङ्गा मात्र त होइन नि त होइन।
होइन होइन एकदम
त्यो भएर चाहिँ मैले चाहिँ कानुनी बाटो चाहिँ रोजेँ त्यो कुरामा।
त्यही भने नचाहिने नचाहिने कामहरू गर्नु चाहिँ मान्छेलाई रमाइलो लाग्ने क्या,
र एकदम त्यो ठाउँमा फेरि उहाँको दिदीबहिनीको फोटो हालेर बनाउनै मन लागेको भए त होइन, आफ्नो त्यो ठाउँमा आमाको दिदीको
त्यही भने त्यही
मान्छे एक्सपोज भइरहेको छु भन्ने कुरा नि थाहा पाउँदैन रहेछ क्या। जस्तो कति मान्छे मैले मेरो आफन्तहरू देख्छु होइन, अनि कुनै भिडियोमा गएर चाहिँ कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरिरहेछ अनि मैले देखिरहेको छु क्या त्यो होइन, मान्छेलाई चाहिँ म एक्सपोज भइरहेको छु भन्ने कुरा नि थाहा नहुँदो रहेछ क्या त्यो।
त्यही त होइन। त्यो अब भिडियोको भ्युज जान्छ भनेर त्यो नेगेटिभिटीको कसैको चरित्र हत्या गरे हो नि त त्यो भनेको त होइन। कसैको चरित्र हत्या गरेर आफू त्यो हाइलाइट त्यो भिडियो राखेर चाहिँ उहाँलाई के मिल्छ?
जस्तै भाइरल हुनको लागि कन्टेन्टको लागि हो त्यो काम चाहिँ, क्षणिक रमाइलो के बहिनी।
कन्टेन्ट, त्यो कन्टेन्टले के गर्छ त नि
क्षणिक रमाइलो।
त्यो मान्छेहरूले चाहिँ त्यो यहाँबाट यहाँ मात्र सोच्न सक्छ क्या, लाइक अर्को स्टेप सोच्न सक्दैन त्यो चाहिँ।
उहाँलाई के गर्छ त नि? त्यही त, त्यो ठाउँमा फेरि भोलि बिहान त्यही ठाउँमा उहाँले ल मैले जसले जसको पनि फोटो हालेर युज गर्न सक्छु नि मैले भनेपछि आफ्नो दिदीबहिनीको हालेर त्यस्तो नगर्ने त नि, आफ्नो हाल्नु नि, अर्काको चाहिँ र गरे पनि ल राम्रो
त्यही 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 त्यो त्यो जसले गरे हो त्यो एकदम
हामीलाई चाहिँ यस्तो लाग्छ
राम्रो वेमा चाहिँ गर्दा के हुन्छ र, राम्रो वेमा उहाँहरूले उडाउन सक्नुहुन्छ।
हामी एउटा बबलभित्र छौँ क्या।
कोही चाहिँ त्यस्ता मानसिकता भएका मानिसहरू छन् जो चाहिँ होइन अलिकति सोच्ने गर्नुहोस् क्या धेरैचोटि होइन।
तर
यो कुराले मैले कसैको बारेमा यस्तो गरेँ भने यस्तो गर्दैछु भन्दा चाहिँ त्यो 10 पटक सोचेर मात्र अगाडि बढ्नु होला, किनकि तपाईँलाई एकछिन क्षणिक रमाइलो होला, तर त्यो कुराले गर्दा चाहिँ उसको बा उसको अरूको लाइफमा चाहिँ कति ह्याम्पर गर्ला त्यो कुराले भन्ने चाहिँ त्यो तपाईँले सोच्नु होला कि हरेकचोटि के 10 चोटि सोचेर मात्र डिसिजन गर्नु होला भन्ने। अर्को कुरा पनि मेरो चाहिँ एकदमै धेरै फेक आइडीहरू बनाउने होइन, अनि मेरो फोटोहरू युज गरेर अनि अझ मलाई आज नै पठाउनु भएको छ, 2-3 जनाले पठाउनु भएको छ। सायद म नेपालमा गएर उहाँलाई पनि म कानुनी बाटो चाहिँ रोज्नै पर्छ, किनभने यो एकदमै गलत भइरहेछ कि अहिले चाहिँ मेरो मात्र होइन हरेक मान्छेलाई चाहिँ त्यस्तो गरिरहेको छ।
साइबर बुलिङ
अनि मेरो फोटो राखेर चाहिँ म बनेर चाहिँ अरूलाई म्यासेजहरू गर्ने होइन, त्यस्तो मलाई पठाउनु भयो स्क्रिनसट।
मैले चाहिँ फेरि अहिले सुनेको चाहिँ जस्तो यो एआईको युज गरेर चाहिँ ब्ल्याकमेलिङ पनि एकदम हेभी भएको छ अरे क्या। त्यो हिसाबले पनि जस्तो बहिनीको इक्जाम्पल चाहिँ एकदमै त्यो जो भिक्टिम कति हुनुहुन्छ होला क्या तपाईँको एउटा सोसियल फिगर हुनुभयो, आर्टिस्ट हुनुभयो, तपाईँले जानुभयो, तर यो गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा ऊ पनि के भन्छ, एउटा प्रोसेस पनि देखाइदिनु भयो क्या, यस्तो भयो भने के गर्ने भनेर।
हो हजुर हजुर, हो त्यो नि है, भित्रभित्र बिचरा है कतिजनाको हुनसक्छ है।
त्यही त, तिम्रो त्यो हेरेर त्यो तिमी यहाँ आउनुभन्दा अगाडि एक दिन अगाडि त्यो ठ्याक्कै तिमी त्यहाँ उयसमा गएर तिमीले फेसबुकतिर पोस्टै गरेको थियौ नि, मैले आफ्नो कानुनी उयो लिनुपर्ने लिएँ भनेर होइन।
मैले त गरेँ। हजुर
त्यो चाहिँ फेरि कत्तिको लागि चाहिँ त्यो आँखा खोलेको जस्तो पनि
खोलेको हो।
एकदम एकदम।
हो क्या।
त्यो भनेको त अब एआई थाहा नहुने, त्यही त, त्यो एआई भन्ने थाहा नहुने मान्छे नि कतिजना हुनुहुन्छ नि त होइन।
तिमीलाई त फलो गर्ने मान्छे कति धेरै छ नि त।
हो।
अनि यसो हेर्दाखेरि त कस्तो साँच कस्तो होइन, तपाईँहरूले नि हेर्नुभयो होला त्यो
हो।
आज भर्खर आएको थियो क्या मेरो नि फेसबुकमा, अनि म ल के गरेँ होला यो भनेर, ए अस्ति तिमीले त्यसकै बारेमा हाले होला भनेर लागेको थियो, अनि म पछि क्लियर पनि भएँ।
भिडियो होइन। हजुर, अनि उहाँलाई चाहिँ कारबाही चाहिँ एकदमै माग गरेको छु मैले होइन। यो जे गर्नु उहाँले हटाइदिनु भएको भए चाहिँ ल ठिक छ, मैले उहाँलाई माफ गरिदिन्थेँ कि, तर उहाँले हटाउनु भएन, उल्टो ठुलो कुरा गर्नुभयो। त्यो भएपछि होइन मैले चाहिँ छोड्न हुँदैन है भनेर चाहिँ म अगाडि बढेको हो।
त्यो एकदम एकदम राम्रो स्ट्यान्ड लिएको।
त्यो चाहिँ अनि जस तिमी जतिको मान्छेले चाहिँ त्यो गर्न पनि पर्छ बहिनी होइन, किनभने मैले अघि भने जस्तै तिमीलाई लुकअप गर्ने मान्छे, लाइक तिमीलाई आइडलाइज गर्ने मान्छे चाहिँ कति नै धेरै छ क्या। त्यो नम्बरहरू चाहिँ अब फेसबुकमा फलोवर्स लाइक इन्स्टाग्राममा फलोवर्स, टिकटकमा तिमीलाई फलो गर्ने होस्, अनि यो नयाँ अझै यो नयाँ बच्चा बच्चीहरू जस अब फेमिनिस्ट उयो भएको बच्चा बच्चीहरूले त तिमीलाई अझै माया सपोर्ट सबै गर्छ होइन। त्यो तिनीहरूको लागि चाहिँ तिमी आइडल मान्छे हो, अनि उनीहरूलाई पनि केही भएको छ भने चाहिँ उनीहरूलाई पनि बल्ल आँट आउँछ क्या, ए समीक्षा दिदीले नि यस्तो गरेको थियो भन्ने टाइपको आउँछ नि त।
हजुर
एकदम इन्सपायर गरिरहनु भएको छ, not just musically मात्रै होइन कि अरू कुरा अरू वेबाट पनि धेरै इन्सपायर गरिरहनु भएको छ। सुभाषले भने जस्तै एउटा आइडल हो तपाईँ होइन। यो काम चाहिँ गर्दै जानुहोस् होइन, किप इन्सपायरिङ होइन। हामी पनि टाढा बसेर सात समुद्र पार।
हाम्रो माया छ, साथ छ, शुभकामना छ, सब छ बहिनीलाई।
एकदम thank you so हजुर
राम्रो कुरा भयो। अफकोर्स हामी अझ धेरै कुरा गर्न चाहन्थ्यौँ, तर अब लेट्स चाहिँ अर्को युरोप टुर 2 त्यति बेलाको हाम्रो मामा एपिसोड XX को लागि बाँकी।
त्यो पनि भन्नु न सर, समयको पाउबन्दीको कारणले टाइप्स।
सुभाष सरले सजेस्ट गरेको समयको पाबन्दीका कारणले चाहिँ हामीले यो एपिसोडलाई यहीँ रोक्नु पऱ्यो। एकदम इन्ट्रेस्टिङ कुरा भइरहेको थियो।
त thank you very much बहिनी है, आइदियो हाम्रो नयाँ पोडकास्टमा पनि तिम्रो आफ्नो भ्यालुएबल टाइम दियो है।
thank you हजुरहरूलाई नि। हजुर,
अनि त्यही हो, बहिनीलाई एकदम धेरै शुभकामना छ। मामा podcast episode 4 we are signing off होइन, अनि keep loving, keep supporting, will be back with episode 5, banger हुनेवाला छ त्यो अझै धेरै।
Bye bye,
Thank you everyone.
Thank you.
thank you.